हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरूको बिचमा आउने गरेका छौँ र यो भिडियोलाई हामी केही दिनपछि फेरि फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। चर्चा फेरि पनि क्रिकेटकै र त्यसमा पनि अझ एनपिएलको। एनपिएलले एउटा कोसे ढुङ्गा साबित गरेको हामीले मानेका छौँ चर्चाको हिसाबले भनौँ, र नेपाल क्रिकेट सङ्घले जुन एउटा जोखिम लिएर काम गरेको छ त्यसको चौतर्फी तारिफ पनि भएको छ। अब के के आलोचना आउनु स्वाभाविक पनि हो। यो विषय र उहाँको क्रिकेट जर्नी र उहाँसँग जोडिएको अरू विषयहरू पनि हामी आज यहाँ चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ सुदीप शर्मा, नेपाल क्रिकेट सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ र एनपिएलको काउन्सिल को चाहिँ मेम्बर पनि हुनुहुन्थ्यो, बोर्ड अफ काउन्सिलको मेम्बर पनि हुनुहुन्थ्यो सुदीप शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हस्, thank you, धन्यवाद दाइ।
आराम हुनुहुन्छ नि?
ठिक छ दाइ सब।
अलिकति अब आराम पनि भयो होला तपाईँहरूलाई।
अब अहिले त आराम भयो। त्यति बेला चाहिँ प्रतियोगिताको दौरान र त्योभन्दा अगाडि चाहिँ अलिकति दौडधुपै थियो, अहिले चाहिँ अब
एनपिएललाई जुन खालको तपाईँहरूले चाहिँ सोच बनाएर भनौँ न, तपाईँहरूले यो साधन सभा लास्ट इयरको असोजमा तपाईँहरूको साधन सभा भयो होइन, साधन सभापछि तपाईँहरूले एउटा यसलाई चाहिँ मिसनको रूपमा एनपिएल चाहिँ हामी गर्नुपर्छ, नेपाल क्रिकेट सङ्घले आफै गर्नुपर्छ भन्ने एक खालको तपाईँहरूको त्यो सुरुदेखिकै कन्भिक्सन थियो, त्यही विषयमा तपाईँहरूले बढी जोड दिएर काम गर्नुभयो।
हो। होइन, पक्कै पनि हो। सुरुवातदेखि नै अब एनपिएल आयोजना हुनुपर्छ र एनपिएललाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ र क्रिकेट सङ्घले आफै आयोजना गर्नुपर्छ भन्ने सम्पूर्ण बोर्डको मान्यता अनुसार नै निर्णय गरिएको र त्यसरी नै पुरै सम्पूर्ण बोर्ड र गभर्निङ काउन्सिल मिलेर यसलाई सम्पन्न गराइयो।
यो जस्तो क्रिकेटको क्यानले पनि अनुभवको हिसाबले नेपालमा फ्रेन्चाइज लिग त त्योभन्दा अगाडि पनि भएको थियो होइन, तिनवटा क्यानकै स्वीकृतिमा पनि भएको छन्, तर क्यानले आफै पनि चाहिँ जिम्मेवारी दिएर पनि गर्यो। त्यो निष्कर्षमा चाहिँ किन कि अरूलाई दिँदा र क्यानले आफै गर्दाको डिफ्रेन्स चाहिँ के हो त?
अब यस्तो हुन्छ, क्रिकेट सङ्घ आफैले गर्दाखेरि अब इन्टरनेसनल प्र्याक्टिस पनि हेरियो भने धेरैवटा बोर्डले आफै गर्ने वा सङ्घले आफै गर्ने सिस्टम छ। त्यो गर्दा सफलतापूर्वक लिगहरू सञ्चालन भएको एउटा अनुभव पनि छ, त्यो कुरा रह्यो एउटा। र लिग बोर्ड आफै लिग सञ्चालन गर्न, एनपिएल आयोजना गर्न सक्षम छ र हामी सक्छौँ, त्यो स्रोत साधन जुटाउन चाहिँ सजिलो पनि हुन्छ। र अर्को कुरो भनेको चाहिँ जति लगानीकर्ता जसले चाहिँ टिममा इन्भेस्ट गर्नुहुन्छ, फ्रेन्चाइज अनर्सहरू र स्पोन्सर्सहरूलाई एउटा चाहिँ क्रेडिबिलिटी र विश्वसनीयता पनि हुन्छ भन्ने किसिमले चाहिँ आफै आयोजना गर्नुपर्छ भन्ने हिसाबले
एउटा कुनै कम्पनीलाई भन्दा सङ्घलाई नै विश्वास गर्न चाहिँ बढी सजिलो हुन्छ।
सजिलो हुन्छ नि त। त्यो किसिमले अब कम्पनीहरूले गर्न नसक्ने होइन, तर पनि सङ्घले गर्दाखेरि चाहिँ एउटा अझ सङ्घप्रतिको चाहिँ एउटा क्रेडिबिलिटी बढ्ने र सङ्घलाई चाहिँ धेरै कुरामा निर्णय गर्न, काम गर्न र सरकारी निकायहरूसँग समन्वय गर्न पनि सहज हुने हिसाबले चाहिँ सङ्घले नै आयोजना गर्दा बेटर हुन्छ भन्ने अहिले यो हाम्रो पछिल्लो अनुभवले पनि देखायो।
जोखिमको हिसाबले पनि त बढी हो नि त फेरि त्यसरी हेऱ्यो भने चाहिँ।
पक्कै पनि जोखिम त छ नै होइन, अब जोखिम लिएर नै त अगाडि बढ्नुपर्छ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने त उदाहरण रह्यो एउटा।
त्यो अब जस्तो तपाईँले कुनै कम्पनीले दिँदाखेरि चाहिँ तपाईँले सर्टेन एमाउन्ट तपाईँले पाउनुभयो, तपाईँको जिम्मेवारी त्यहाँ कम भयो, टेक्निकल्ली हेरे पनि पुग्यो। अर्को चाहिँ अब आफै त्यसमा इन्भल्भ हुँदाखेरि चाहिँ काहीँ न काहीँ फेरि काम गर्ने कुरामा अलिकति अवरोध पनि आयो जस्तो होइन, कानुनी अडचनहरू पनि थुप्रै देखिन्छ हामीले। अब सुरुवातमै तपाईँको चाहिँ एनपिएलको नामका लागि विषयलाई लिएर पनि विवाद भयो होइन, त्यो सबै कुराहरू ह्यान्डल गर्दाखेरि त फेरि प्रेसर पनि त छ नि।
छ, पक्कै पनि प्रेसर छ र अब यस्तै कुराहरूलाई चिर्दै गएर अनि त्यसपछि चाहिँ अगाडिको बाटो र अब भनौँ न भविष्यको लागि चाहिँ क्रिकेटको बाटो सहज बनाउने पनि त हो नि त, त्यो जोखिम त लिन पनि पर्छ जस्तो लाग्छ कतिपय।
लिडरसिपमा गइसकेपछि अलिअलि च्यालेन्जेस त स्वाभाविक रूपमा हुन्छ।
पक्कै पनि हुन्छ। अब आउटसोर्स गर्दा कतिवटा कुरामा सहज हुन्छ, क्यानलाई एउटा मिनिमम ग्यारेन्टी गरेर रकमहरू आउने कुराले सहज बनाउँछ, तर पनि सङ्घले आफैले गर्न खोज्दाखेरि चाहिँ अझ हामीले जस्तो उदाहरणको लागि फ्रेन्चाइज फीकै कुराहरूमा चाहिँ ठुलो अमाउन्ट हामीले क्रिकेट सङ्घले कलेक्ट गर्न सक्छ, किनकि क्रिकेटको भ्यालुएसन, क्रिकेटको मार्केट त साउथ एसिया, ग्लोबल्ली र इभन नेपालभित्र पनि बढ्दो छ नि त। त्यो कुरालाई बुझेर र त्यसलाई नै मनन गर्दै अब भ्यालु छ क्रिकेटको र यसलाई अलि मोनिटाइज पनि गर्नुपर्छ, यसलाई एज एन इन्डस्ट्री ग्रो पनि गराउनुपर्छ भन्ने किसिमले चाहिँ यो प्लानिङ भएर यो जोखिम एक किसिमको जोखिम हो, रिस्क पनि लिएको।
तपाईँले देखेको क्रिकेट र आजको क्रिकेटमा डिफ्रेन्सेस भन्यो भने कुन कुन एङ्गलबाट कति डिफ्रेन्सेस पाउनुहुन्छ?
धेरै अब यो भनौँ न जमिन आकाशकै फरक छ भन्दा पनि फरक पर्दैन। जति बेला अब हामी त्यति बेला क्रिकेट खेल्यौँ भनेको 2054-55 सालतिर, हामीभन्दा अगाडि पनि थियो क्रिकेट, हामीभन्दा सिनियरहरूले खेल्नुहुन्थ्यो, हामीले देखेका थियौँ होइन। तर त्यति बेलाको क्रिकेट चाहिँ एउटा प्यासन, इन्ट्रेस्टले, जोस जाँगरले खेलिन्थ्यो भने आज व्यावसायिक हुँदै गएको छ भनौँ न।
अलिकति दायरा पनि अब फराकिलो भएको, जस्तो हिजो क्रिकेटबाट आम्दानी गर्नेहरूको जति सङ्ख्या थियो त्योभन्दा अब नेसनल टिममा पर्ने प्लेयरहरूको मात्रै एउटा खालको कमाइ देखिन्थ्यो। आज चाहिँ अब क्रिकेटरहरूबाट पनि अरू अरू क्रिकेटरहरू जस्तो नेसनल टिममा नहुनुभएको प्लेयरहरूले पनि अब कमाउने दायरा चाहिँ अलिकति फराकिलो भयो।
मजाले अहिले त भनौँ न जो नेसनल टिममा हुनुहुन्छ उहाँहरूको त एउटा चाहिँ ग्यारेन्टेड नै छ होइन। अब कन्ट्र्याक्टेड भएपछि स्यालेरीमा तलबमा उहाँहरू चाहिँ वर्षभरि खेल्न पाउनुहुन्छ, त्यो एउटा राम्रो पक्ष रह्यो होइन, महिला पुरुष दुवैजना। तर त्यो बाहेक पनि जस्तो एनपिएल जस्तो प्रतियोगिता, अरू रिजनल प्रतियोगिता, अरू क्लब लेभल प्रतियोगिताहरूमा खेल्दाखेरि पनि खेलाडीहरूलाई चाहिँ अब पे गरेर खेलाउनुपर्छ भन्ने र खेलाडीहरूले पनि हामी व्यावसायिक हुनुपर्छ, खेल्नु पेमेन्ट लिएरै खेल्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो अगाडि बढाएको छ। यो व्यावसायिक हुन आवश्यक पनि थियो र यो राम्रो कुरा हो।
अर्को फेरि सँगसँगै त्यसमा यो अहिले 3वटा डिपार्टमेन्ट टिमले अरू क्लबहरू पनि एक्टिभ हुनुहुन्छ। मेन गरी चाहिँ तपाईँको 3टा विभागमा हुने बित्तिकै त्यहाँ फेरि अरू उहाँहरूको नियमित एउटा पारिश्रमिक त्यहाँ पनि छ होइन।
ठिक हो। त्यसले पनि त क्रिकेट जति बेला चाहिँ यो हाम्रो कल्चर थिएन भनौँ न, यो प्रिमियर लिगहरू हामीसँग थिएन, यस्तो यो प्रतियोगिताहरूको एउटा संरचना नहुँदा पनि इभन क्रिकेट सङ्घ निलम्बित भयो बिचमा, त्यो अवस्थामा पनि विभागीय टिमहरूले त धेरै सपोर्ट गरेको हो नि त खेलाडीलाई।
अब 15-15 जनाको हिसाबले राख्ने हो भने पनि 45 जना त तपाईँ त्यही राख्नुपर्ने भयो।
हजुर,
महिलाको अहिले त फेरि आर्मीले पनि महिलाको पनि सुरु गरेको छैन।
हो,
त्यो हिसाबले हेर्ने भने त झन्डै झन्डै 100 जना क्रिकेटरहरू त लगभग तपाईँको विभागमा पनि देखिनुहुन्छ, महिला र पुरुष गरेर
मजाले हो नि। 15 जना त अब हाम्रो त्यो स्क्वाड जस्तो होला, त्योभन्दा अझ धेरै हुनुहुन्छ, बढी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
बढी नै चाहियो।
हजुर
अब हामीले चाहिँ जसरी एनपिएलको विषयमा चर्चा जसरी गऱ्यौँ नि, त्यसले ल्याएको डिफ्रेन्सेस चाहिँ जब एनपिएल अगाडिको एउटा चर्चा भयो, तपाईँहरूको आयोजना गर्नु अगाडिको त्यसले हाइप एउटा क्रिएट गरेको थियो। एनपिएल जब भइसक्यो त्यसपछि त हरेक दिन एउटा एउटा नयाँ नयाँ खालको कीर्तिमानी जस्तो पनि बन्दै गयो होइन।
हजुर।
त्यो सकिसकेपछिको त्यसको फिडब्याक चाहिँ तपाईँहरूले पाएको फिडब्याक कस्तो हो?
होइन, अब हो विभिन्न चाहिँ भनौँ न अब अन the field र अफ the field पनि रेकर्डहरू बन्यो भनौँ न होइन, अब प्रतियोगिता दौरान र उसमा पनि हामीले आयोजना गर्ने कुराहरूमा त्यसमा पनि धेरैवटा नयाँ प्र्याक्टिसेसहरू भएको थियो, त्यही कारणले गर्दा पनि इम्प्याक्ट बाहिर राम्रो देखिएको हो। अब त्यति बेलाको त्यो खेलको उसको कुराहरू र पछि हेर्दाखेरि ओभरअल एनपिएलले चाहिँ धेरैवटा कुरामा चाहिँ कोसे ढुङ्गा नै साबित गर्यो नि त। इन्टरनेसनल प्लेयरहरू, अहिलेसम्मका उत्कृष्ट प्लेयरहरू आउने, ग्राउन्डमा पनि धेरैवटा नयाँ प्र्याक्टिसहरू भएको थियो होइन, सिटिङ एरेन्जमेन्ट्स, भिआइपी योहरू कुराहरू, प्लस इन्टरनेसनल म्यानेजमेन्ट कम्पनी आएर जुन एउटा राम्रो काम गर्यो त्यसले। र यसमा फेरि हाम्रो अर्को राम्रो पक्ष के छ भने गभर्निङ काउन्सिल र बोर्ड सबैजना के बोर्डकै मान्छेहरू र क्यानको म्यानेजमेन्ट मिलेर एउटा एउटा जिम्मेवारी विभिन्न डिपार्टमेन्टको त्यसरी आयोजना गरिएको थियो कि क्रिकेट सङ्घभित्रको त्यो एउटा भनौँ न एकताबद्ध भएर काम गर्ने कुराले पनि एज अ टिम काम गर्यो भने क्रिकेट सङ्घले चाहिँ एउटा उदाहरण क्रिएट गर्यो जस्तो लाग्छ कि।
कल्चरको हिसाबले पनि पहिलो सिजनमै तपाईँको रिजनल बेसमा जसरी तपाईँहरूले टिमलाई एउटा दिने प्रयास गर्नुभयो, बागमतीको हकमा चाहिँ दुईवटा थियो, बाँकी अन्तत एक एकवटा टिम र त्यसले गर्दाखेरि रिजनल एउटा फिल पनि कल्चर पनि काहीँ न काहीँ अब बढेको जस्तो देखिन्छ नि।
दुईवटा धेरै नि त्यो त अब यो चाहिँ अब हामीले क्रिएट गरेर क्रिएट हुने कुरा त होइन यो है, यो चाहिँ बन्दैन।
ओभरनाइट त केही चिज बन्दैन नि।
अझ यो त समय लाग्ने कुरा थियो, तर यो चाहिँ एकदमै राम्रो पक्ष भनेको चाहिँ नेपाली दर्शक जसले क्रिकेटलाई सधैँ माया गर्दै आइरहनु भएको छ उहाँहरूले चाहिँ जस्तो जनकपुरकै उदाहरण त्यो ट्रफी परेड गर्नुभयो होइन, त्यसपछिको हेर्नु न त्यो भिड, त्यो क्राउड चाहिँ जति बेला इन्डियाले चाहिँ वर्ल्ड कप जितेर आएको बेला मुम्बईको सिन जस्तो त्यस्तो देखिन्थ्यो नि होइन।
हो हो हो।
इभन जनकपुर मात्र होइन, मधेसका अरू जिल्लाहरूमा अरू सिटीहरूमा जाँदाखेरि पनि जुन किसिमको चाहिँ उत्साह दर्शकहरूको, त्यो क्रिकेट फलोवर्सहरूको, त्यो चाहिँ एकदमै कल्चर चाहिँ जुन समय लाग्थ्यो बन्नलाई त्यो चाहिँ एनपिएलले अहिले क्रिएट गर्न सफल भएको जस्तो लाग्छ कि। यो चाहिँ फेरि हामीले प्रयास गरेर यो गरौँ भन्ने होइन, यो चाहिँ स्वतस्फूर्त आउनुपर्ने कुराहरू चाहिँ यो चाहिँ एक्सेप्टेन्स हुन्छ नि क्राउडबाट, एउटा एट्याचमेन्ट आफ्नो टिमप्रति। जनकपुर मात्र नभनौँ, सुदूरपश्चिमको उत्तिकै देख्यो, कर्णालीको उत्तिकै, अरू सिटीहरूको त्यो चाहिँ राम्रो पक्ष हो नि त।
त्यो अब जस्तो त्यसले एउटा अहिले सुरुमा तपाईँहरूले जसरी सुरुदेखि नै त्यसलाई अलिकति गियर अप गर्ने काम होइन, जसरी फ्रेन्चाइजको अनाउन्समेन्ट, त्यसपछि तपाईँहरूले विभिन्न कार्यक्रमहरू हुँदै गयो, अनि फेरि फ्रेन्चाइज टिमहरूले आफ्नो आफ्नो ढङ्गले कार्यक्रम गर्नुभयो, अनि उहाँहरूले पनि त्यो धेरै जस्तो कार्यक्रम सुरुवातको कार्यक्रमहरू चाहिँ आफ्नै प्रदेशमा गएर, जस्तो जनकपुरले भन्नुहोस्, चितवनले भन्नुहोस्, लुम्बिनीले भन्नुहोस्, कर्णालीले भन्नुहोस्, सबैले आफ्नो आफ्नो ठाउँमा गर्दाखेरि त्यसले चाहिँ एउटा बिस्तारै त्यो माहौल पनि बनाउँदै गयो कि।
हो, पक्कै पनि हो।
हामीले पनि हाम्रो सुरुमा उहाँहरूलाई सजेसन पनि सुझाव पनि कस्तो थियो भन्दाखेरि कार्यक्रमहरू काठमाडौँ केन्द्रित वा एउटा ठाउँमा मात्र नगर्नुहोस्, किनकि यसलाई चाहिँ आफ्नो त्यो सिटीले चाहिँ आफ्नो सहरले चाहिँ अपनत्व अनुभव नगरेसम्म त यो अगाडि बढ्दैन भनेर चाहिँ सबैले इभन उहाँहरूको एन्थम चाहिँ आफ्नो भूगोलमा आफ्नो भाषामा रिलेटेड छ होइन। त्यसपछि जतिपय उहाँहरूले चाहिँ त्यो ब्रान्ड एम्बेसडरहरू नियुक्त गर्नुभयो, स्थानीय अलिकति फिगरहरू त्यस्तो किसिमले पनि गर्नुभएको छ। प्लस ट्यालेन्ट हन्ट गर्दाखेरि पनि आफ्नै सिटीमा गर्ने होइन, र प्रोमो भिडियोजहरू जुन चाहिँ देख्छौँ पोखराको उदाहरणको लागि चाहिँ उहाँ लोमान्थाङसम्म पुगेर बनाउनु भएको छ, गण्डकीको रिप्रेजेन्टेसन जस्तो भयो होइन। यी चिजहरूले इभन कर्णालीको सबैको आफ्नो भूगोल रिलेटेड नै देखिया छ नि त। त्यो चिजले गर्दाखेरि पनि स्थानीय जति फ्यान्सहरू उहाँहरूलाई चाहिँ आफ्नो टिमप्रतिको चाहिँ एउटा अट्याचमेन्ट, एउटा चाहिँ सेन्टिमेन्ट क्रिएट हुन चाहिँ त्यो सुरुमा चाहिँ हाम्रो जति पनि फ्रेन्चाइज अनर्सहरूले प्रयास गर्नुभयो त्यसले चाहिँ ठुलो भूमिका खेले जस्तो लाग्छ।
मलाई एउटा सम्झना भएअनुसार चाहिँ जस्तो हामी वर्ल्ड कप खेल्दाखेरि डालासमा जसरी हाम्रो त्यहाँ देखिएको थियो नि निलो र रातो कलर, त्यो चाहिँ सायद त्यस्तो दृश्य त अब नेपालमा पनि देख्न पाइँदैन होला होइन।
हो हजुर,
त्यहाँ चाहिँ तपाईँको 99% नै नेपालको जर्सी देखिन्थ्यो होइन।
हो हो हो,
त्यो एउटा अलिअलि झल्का दिने चाहिँ यहाँ क्लब लेभलमा पनि हामीले देख्यो नि योपल्ट होइन।
देखियो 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 देखियो। जस्तो सुदूरपश्चिमको म्याचको हो फाइनलको म्याचको दिनमा चाहिँ पक्कै पनि त्यो झल्को देखिएको थियो।
जनकपुर र तपाईँको चाहिँ सुदूरपश्चिमको फाइनलकै होइन, त्यो भनेको चाहिँ क्रिकेटको एउटा एसेटै जस्तो भयो नि।
हजुर भयो भयो, यसलाई त हामीले एउटा एसेट नै मान्नुपर्छ होइन। जुन किसिमले चाहिँ फ्यान फलोइङ, एउटा क्रिकेटको कल्चर डेभलप भएको छ जुन चाहिँ नेपाल प्रिमियर लिगको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पक्कै पनि नेपाली क्रिकेटको लागि चाहिँ आउँदा दिनमा चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ।
यसै गरी बन्ने हो क्रिकेटको कल्चर भनेको। एउटा हिजोको समयमा चाहिँ गाह्रो पनि थियो, कति मान्छेहरूलाई चाहिँ क्रिकेट बुझ्न पनि गाह्रो थियो होइन।
हो हो, पक्कै पनि
अब अहिले तर योपल्ट चाहिँ क्रिकेट बुझ्नेहरू जति पुग्नु पनि टियु, नबुझ्ने पनि पुग्नु भएको छ भन्ने पनि छ।
उत्तिकै उत्तिकै पुग्नु भएको छ। इभन त्यो वर्ल्ड कपमा जुन हामी क्वालिफाई भयौँ यही पालिको, योभन्दा अगाडि 2013को होइन, त्यसले पनि एउटा चाहिँ क्रिकेट नबुझ्ने ग्रुपले पनि क्रिकेट फलो गर्न थाल्नु भएको थियो होइन। हो यो अहिले वर्ल्ड कप र नेपाल प्रिमियर लिगले त्यसमा चाहिँ पक्कै पनि राम्रो काम गर्यो भनौँ न।
एकजना हाम्रो फुटबलको सञ्जीव मिश्र हुनुहुन्छ, तपाईँ चिनिहाल्नुहुन्छ होइन, उहाँ भन्नुहुन्थ्यो धेरै त त्यहाँ फोटो खिच्न र टिकटकको मात्र बनाउन नै पुगेको देखियो, त्यो माहौलबाट आफूलाई चाहिँ टाढा नराख्नलाई।
मजा पुग्यो पुग्यो। सञ्जीव दाइ त क्रिकेट पनि बुझ्नुहुन्छ, फुटबलको त विज्ञ भइहाल्नु भयो होइन।
विज्ञ भइहाल्यो,
उहाँले सही कुरा भन्नुभयो, हामीले पनि अनुभव गऱ्यौँ। सम्पूर्ण पब्लिक एकदम त्यो फ्यान्स, इभन त्यो अब हो टिकटकका कतिपय इन्फ्लुएन्सर्सहरू, सबैजना सेलिब्रिटिजहरूदेखि लिएर सामान्य दर्शक फ्यान र क्रिकेट बुझ्ने नबुझ्ने सबै तब्का सबैले चाहिँ भनौँ न अब त्यो टियु चाहिँ किर्तिपुर चाहिँ एकचोटि पुग्नै पर्ने, खुट्टा टेक्नै पर्ने भने जस्तो देखियो कि बनायो।
पुग्नै पर्ने हो पर्ने त्यो माहौलले चाहिँ एकचोटि त्यहाँ चाहिँ पुग्नुपर्छ। त्यो फेरि मान्छेले त्यसलाई सेलिब्रेसन पनि गर्नुभयो नि त हरेक मान्छेले।
सेलिब्रेसन अफ the Himalayas भने त्यही किसिमको चाहिँ देखियो।
वाह, त्यो चाहिँ अब एउटा च्यालेन्जेस त छ नि तपाईँलाई, यो पहिलो सिजनमै तपाईँहरूले यो लेभलमा उठ्यो भनेपछि आउने सिजनहरूमा चाहिँ योभन्दा पनि बेटर गर्नुपर्छ, अब सुविधाको हिसाबले अझ राम्रो सुविधा दिने कोसिस गर्नुपर्छ भन्ने एउटा प्रेसर पनि त क्रिएट गरेको छ नि यसले।
पर्छ पक्कै पनि मजाले। अब मुख्य कुरा त अब गेमका म्याचको कुराहरूमा र प्लेयर्सहरू जुन फरेन प्लेयर्सहरू आउँछन् अब त्यो अब योभन्दा अझ अपग्रेड हुनुपर्छ। त्यो योजनाहरू त्यो प्लानिङहरू बन्दैछ। योपालि केही रेस्ट्रिक्सनहरू थियो हामीलाई, त्यो कारणले गर्दाखेरि त्यो सोचेको जति इन्टरनेसनल प्लेयर्सहरू र बाहिर इन्टरनेसनल सेड्युलले गर्दा नि असर गर्ने रह्यो। तर पनि त्यो हेरिकन नि Martin Guptill, Shikhar Dhawan, Jimmy Neesham, Ravi Bopara जस्तो नाम भनेको त अन्तर्राष्ट्रिय क्रिकेटको ठुलो नाम हो नि त। उहाँहरू फर्स्ट टाइम आएर यहाँ खेल्दाखेरि धेरै कुराहरू राम्रो गरेको छ, इभन हाम्रो नेपाली प्लेयर्सहरूले सिक्नु भएको छ है। त्यो गर्दाखेरि अब नेक्स्ट सिजन च्यालेन्जिङ पक्कै पनि छ, एनपिएललाई सस्टेनेबल बनाउने होइन, सँगसँगै रेभिन्यूहरू कसरी वृद्धि गर्दै लगेर टिमहरूलाई कसरी सस्टेनेबल बनाउने यो कुराहरू छ। तर केही समय चाहिँ लाग्छ, सबैले बुझ्नु भएको छ, समय लाग्छ, अझै 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्छ होला। तर त्यसपछिको बाटो चाहिँ पक्कै पनि नेपाली क्रिकेट चाहिँ यही दिशामा अगाडि गइरह्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
अब यसलाई एउटा तपाईँले भन्नुभयो भने एउटा स्थायित्वको कुराहरू चाहिँ भोलि लिडरसिपमा जोसुकै आए पनि यसले स्थायित्व पाओस् भन्नको लागि त्यसको आधार त हामीले तयार गर्नु पऱ्यो नि त होइन।
हो
हामी कहाँ फेरि सानो सानो घटनाले पनि सङ्घभित्र हुने सानो सानो घटनाले पनि त्यसमा असर गरिरहेको हामी देख्छौँ।
हो
त्यो चिजबाट चाहिँ तपाईँहरू अलग राखेर यसलाई चाहिँ छुट्टै एउटा हाम्रो प्रोपर्टी हो, यसमा चाहिँ जुनसुकै भोलि इलेक्सन प्रोसेसले या अरू कारणले चाहिँ यसमा प्रभाव नपरोस् भन्नको लागि पनि तपाईँहरू सचेत कतिको हुनुहुन्छ यसमा?
अब यस्तो रह्यो त यसमा चाहिँ अब बोर्डभन्दा छुट्टै त हुनै सक्दैन होइन, यो बोर्डकै अन्डरको एउटा एन्टिटी रहने हो, सधैँ त्यही नै हो, बोर्डसँग जोडिएकै हुन्छ। त्यही भएर चाहिँ अब यसलाई छुट्टै डेभलप गर्न चाहिँ त्यति सम्भव छैन। तर जे हो बोर्डमा अहिले जस्तो एउटा मिश्रण छ नि त राम्रो खालको यो युथ र एक्सपिरियन्सको होइन, युवा र अनुभवी जो हाम्रो अग्रजहरू प्लस हामी अहिले युवाहरूको एउटा ग्रुप छ जसले चाहिँ क्रिकेटलाई विवादरहित किसिमले एकताबद्ध भएर चाहिँ अगाडि बढाइरहेको छ है, राम्रो प्लानिङसहित अगाडि बढाएको छ। यही टिमको कन्टिन्युटी रहिरहने यसरी नै जाने हो भने, यही भित्रबाट लिडरसिपहरू जन्मिँदै जाने अगाडि बढ्दै जाने हो भने चाहिँ मलाई लाग्दैन कि एनपिएल वा ओभरअल क्रिकेटमा कुनै विवाद आउँछ वा के हुन्छ भन्ने जस्तो लाग्दैन। किनकि अब के हुन्छ, सुरुमा विवाद रहिरहँदाखेरि चाहिँ त्यसलाई त्यही गिजलिरहने एउटा वातावरण बन्थ्यो नि त पहिला। तर अब हाम्रो सोचै पोजिटिभ छ र हाम्रो नियत इन्टेन्सन पोजिटिभ छ र एक किसिमको फड्को पनि मार्दै अगाडि गइयो भने त्यसलाई फेरि तान्ने, फेरि तल ल्याउने, फेरि त्यसलाई बिगार्ने किसिमको सोचहरूले चाहिँ काम गर्छ जस्तो मलाई लाग्दैन कि। किनकि अब पब्लिक मिडियादेखि लिएर सबैले पनि हेरिरहनु भएको छ नि त धेरै कुराहरू। र
अब एउटा समय फेरि यस्तो थियो नि, तपाईँको क्रिकेट मैदानभित्रभन्दा बढी बाहिर क्रियाशील जस्तो देखिन्थ्यो नि होइन, मैदानमा कम हुने, मैदानभन्दा बाहिर चाहिँ बढी हुने, डोमेस्टिक क्रिकेट कम हुने, इन्टरनेसनल क्रिकेट हामीले बढी खेल्ने पनि स्थिति थियो होइन।
हो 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 बन्यो।
अब त्यो ब्यालेन्स चाहिँ हामी कसरी मिलाउँछौँ अब?
अब अहिले त देखिरहनु भएको छ अहिलेको नेतृत्व होइन, जस्तो हाम्रो अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू पनि एकदम पोजिटिभ माइन्डसेट छ। अहिले मैले भने जस्तो युवा र अनुभवी एउटा राम्रो ब्लेन्ड पनि देखिया छ र पुरै ओभरअल बोर्ड पनि होइन। त्यो किसिमले गर्दाखेरि अहिलेको बोर्डको सोच भनेकै क्रिकेट ग्रो गराउनुपर्छ, जुन हामी अहिले देखि पनि रहेछौँ एनपिएलको सफलता, त्यसपछि पछिल्लो समय मल्टिडेको कन्सेप्ट, किनकि यो त बोर्डमा मिटिङ्सहरूमा इभन साधारण सभामा धेरै पटक छलफल भएपछि अनिखेर आएका कुराहरू हुन् नि त होइन। जस्तो अहिले जय ट्रफी हामीले चाहिँ जनकपुर र वीरगन्जमा आयोजना गऱ्यौँ होइन।
2 डेज 3 डेज गर्नुभयो बिरजमा।
अहिले 4 टिम मात्रै थियो भलै, तर भोलि यो त सबै हाम्रो विभागीय लगायत प्रदेशले पनि खेल्न जानुपर्छ, त्यो खेल्ने सबै टिमले नै खेल्नुपर्छ भन्ने सोचै हो है हाम्रो। फेरि यो सुरुवात चाहिँ यसरी गरियो, अलि बिस्तारै बढाउँदै लानुपर्छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू र राष्ट्रिय नेपालमा हुने गेम्सहरूको मात्रा पनि वृद्धि भएको छ। पिएम कप नै लगभग 1-1.5 महिनाको दौरान चल्छ। वुमेन्सको इन्टरनेसनल म्याचेसहरू भइरहेको छ र ग्रासरुटमा पनि धेरै काम भएका छन् र हाम्रो म्यान पावर वृद्धि गर्नको लागि कोचेस ट्रेनिङ, क्युरेटर्सको ट्रेनिङ, प्लस हाम्रो यो म्यान पावरहरू ग्राउन्ड स्टाफदेखि लिएर सबैलाई चाहिँ प्रपर ऊहरू गर्ने कुरामा चाहिँ क्रिकेट सङ्घ सचेत भएर काम गरिरहेको छ होइन। इभन अम्पायर्सको, स्कोरर्सको ट्रेनिङहरू प्रदेश स्तरमा भइरहेका छन्। नयाँ म्यान पावर क्रिएट हुनुपर्छ भन्ने किसिमले काम गरिरहेका छौँ र अब ग्रासरुटमा अझ गर्न बाँकी छ, इनफ होइन यो योजना बनेका छन्। अब बिस्तारै इम्प्लिमेन्टेसन हुन्छ, स्कुल लेभलका क्रिकेटमा कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ प्लानिङ हुँदैछ। यो चाहिँ
अब यो जस्तो क्रिकेट सङ्घले आफै एकाडेमीको कन्सेप्टमा पनि जाने या मतलब युथ प्लेयरहरू तयार गर्नुपर्छ, एज ग्रुपबाटै तयार पार्नुपर्छ भनेर सङ्घले आफै गर्ने भन्ने त्यस्तो केही प्लान चाहिँ छ कि छैन?
प्लान त पक्कै छ, किन नहुनु। हरेक देशको आफ्नो जस्तो एनसिए नेसनल क्रिकेट एकाडेमीहरू हुन्छ, पहिला भएको थियो त्यो, अझ त्यसलाई चाहिँ एउटा स्टार्टिङ मात्र भयो, त्यसलाई अझ मूर्त रूप पाउन सकेन जस्तो लाग्छ होइन।
हाम्रोमा पनि केही अभ्यास त भएको थियो नि,
जसरी प्राइभेट एकाडेमीहरू सञ्चालन हुन्छ, हामी आफै पनि प्राइभेट एकाडेमी सञ्चालन गरेको ब्याकग्राउन्डबाट आएका छौँ।
गरिराख्नुभएको छ।
प्राइभेट एकाडेमी सञ्चालन भएको जस्तो किसिमले चाहिँ क्रिकेट सङ्घले एकाडेमी सञ्चालन गर्ने होइन। क्रिकेट एकाडेमी प्राइभेट एनसिए भन्ने कन्सेप्ट चाहिँ कस्तो भने देशभरिका क्रिम खेलाडी भोलि चाहिँ माथिल्लो स्तरसम्म जान सक्ने खेलाडीहरू हुन्छन्, जुन चाहिँ हाम्रो एज ग्रुप प्रतियोगिताबाट, जुन चाहिँ हाम्रो स्कुल लेभलको प्रतियोगिताबाट छानिएका उत्कृष्ट 15-16 जना 20 जना खेलाडी हुन्छन् होला नि होइन। ती खेलाडीहरूलाई चाहिँ सेलेक्ट गरेर ल्याएर नेपाल क्रिकेट सङ्घले उसको पढाइको, उसको भनौँ न बसोबासको, उसको सम्पूर्ण जिम्मेवारी क्रिकेट सङ्घले लिएर ती बच्चाहरूलाई चाहिँ एउटा प्रपर स्ट्रक्चरमा ट्रेनिङ गराउने नेपालभित्र, अनि त्यसपछि कुनै बेला बाहिर पनि ट्रेनिङ गराउन पठाउन सकिएला र ती प्लेयरहरू स्कुल लेभलका प्लेयरहरू आज 12, 13, 14 वर्ष भएका प्लेयर, 15 वर्ष भएका प्लेयर छन् भने भोलि 16, 17, 18 हुँदाखेरि चाहिँ ती प्लेयरले चाहिँ माथिल्लो लेभलमा रिप्रेजेन्ट गर्ने लेभलमा चाहिँ उत्कृष्ट खेलाडी, उदाहरणको लागि चाहिँ बङ्गलादेशको BKSP भन्छ नि उनीहरूले, त्यहाँबाट पनि धेरै कुरा सिक्न सक्छौँ।
ओके।
त्यो चाहिँ राज्यकै लगानीमा चलेको छ। हो, त्यस्तो कन्सेप्टमा चाहिँ लानुपर्छ। हामीले चाहिँ हरेक वर्ष 15-20 जना एनरोल गर्ने, तिनीहरूलाई चाहिँ राम्रो स्ट्रक्चरमा राम्रो वातावरणमा क्रिकेट खेलाउने र उसको सँगसँगै पढाइ र भविष्य पनि त्यहाँ जोडिएको हुन्छ नि त, ती कुराहरूलाई पनि क्रिकेट सङ्घले जिम्मेवारी लिएर गर्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्छ।
अलिअलि अब त्यसको लागि भने त फेरि पनि तपाईँको चाहिँ फन्डिङको कुरा आउँछ होइन।
हो
अब तपाईँलाई एसिसीले दिने, आइसिसीले दिने भनेको फन्डिङको त एउटा लिमिटेसन होला, तपाईँहरूलाई प्रोग्राममा सपोर्ट गर्ने होला होइन, प्रोजेक्टमा सपोर्ट गर्ने होला।
छ
अब हामीले त फेरि जेनेरेट गर्नुपर्ने भनेको त यही पब्लिकसँग, यही जनतासँग पैसा लिएर
यहीँबाट हो। अब यसमा चाहिँ खेलकुद परिषद, मन्त्रालय, राज्यले सहयोग गर्न सक्ला, डोनर अर्गनाइजेसन वा स्पोन्सर्सहरूबाट सहयोग लिन सकिएला, यसरी नै हो सञ्चालन गर्ने।
सकियो। अल्टिमेट फेरि हामी पुग्ने भनेको चाहिँ पब्लिकमै हो,
पब्लिक प्लस अब स्पोन्सर्सहरू र भनौँ यसमा त अझ बिकेएसपीको उदाहरण दिएँ मैले, त्यो त उहाँको गभर्मेन्टले नै फन्डेड गरे हो नि त।
स्पोन्सर्सहरू सपोर्ट गरेछ हजुर।
त्यस्तै किसिमले यहाँ पनि जस्तो सम्भावना भएका खेलहरू क्रिकेट होला, football, volleyball, martial arts, basketball, यस्ता खेलहरूमा त राज्यले जिम्मेवारी लिएर भोलि माथि
तर हामी कहाँ त्यो त समस्या छ नि त,
त्यो चाहिँ अब बुझ्न जरुरी छ। स्पोर्ट्सको बजेट पनि बढ्नुपर्छ होला।
पढ्नुपर्छ। अहिलेसम्म अब हेरौँ न, हामीले हेऱ्यौँ भने इन्फ्रास्ट्रक्चरमा केही काम गरेको देखिन्छ र इन्टरनेसनल इभेन्टहरू हुँदाखेरि जस्तो एसियन गेम हुँदा, साउथ एसियन गेममा हुँदाखेरि अलिकति लगानी गरेको देखिन्छ खेलाडीमा। त्यो बाहेक त तपाईँले चाहिँ पुरस्कारमा चाहिँ जितेर आइसकेपछि पुरस्कारमा अलिकति गर्ने देखिन्छ।
यो जितेर आइसक्यो भन्दा पनि पहिला खेल्न जानु अगाडि नै जित्नलाई चाहिँ वातावरण बनाइदिँदा अझ बेटर होला होइन?
ओहो, हामीले त्यो मासमा भनौँ न तपाईँको चाहिँ खेलको ग्रोथको लागि चाहिँ सरकारले अहिले पनि इन्भेस्ट गर्न सकिरहेको चाहिँ देखिँदैन।
कम छ, हो
म्यान पावरको लागि भनौँ न, जब त्यो तपाईँको चाहिँ ट्यालेन्टको लागि चाहिँ पैसा खर्च गरेको देखिन्न नि, कम छ नि।
देखिँदैन, कम छ। अब यो चाहिँ एउटा कसरी बनाउने भन्ने एउटा चाहिँ र बाहिरको प्र्याक्टिस कस्तो छ त्यो सहित एउटा प्लानिङ सहित जानुपर्छ जस्तो लाग्छ।
एउटा तपाईँले समस्या हेऱ्यो भने, अहिले पनि हेऱ्यो भने खेलकुद परिषदमा तपाईँले कोचेस हेर्नुभयो भने अब कति त रिटायरको फेजमा हुनुहुन्छ, कति कोचेसहरू पनि हुनुहुन्छ होइन, तर उहाँहरूले कसलाई ट्रेनिङ गर्ने भन्ने कुरा चाहिँ समस्या छ, क्लियर छैन कि होइन।
क्लियर छैन हो।
कति जति पनि प्लेयरहरू आउनु भएको छ त्यो प्राइभेट अर्गनाइजेसनतिरबाट तल्लो लेभलमा गरेको कामबाट आइरहेको देखिन्छ।
अघि मैले बिकेएसपीको उदाहरण नै किन जोड्या भने त्यहाँको मेरो विचारमा अब स्पोर्ट्स काउन्सिल मिनिस्ट्रीले नै फन्ड गरेर नै चलायो होइन। हो त्यहाँ चाहिँ सेम हाम्रो यहाँको जस्तो परिषदको कोचेसहरू हुनुहुन्छ नि, त्यही कोचेसहरूले नै ट्रेनिङ गराउनुहुन्छ कि त्यहाँ चाहिँ उनीहरूले चाहिँ, उनीहरूको त अझ ढाकामा मात्रै होइन रिजनल पनि छ होइन, अरू अरू ठाउँमा पनि छ।
हामी कहाँ चाहिँ त्यो अलिक अझै त्यो सेटअपमा गइसकेको छैन हामी देखिन्छ।
त्यो सेटअपमा त अब लग्दा राम्रो, not only cricket अरू स्पोर्ट्सलाई पनि परिषदसँग आफ्नै कोचेसहरू हुनुहुन्छ नि त, त्यो स्ट्रक्चरमा लग्दाखेरि राम्रो, किनकि पूर्वाधारदेखि लिएर ग्राउन्डका कुराहरूमा त उहाँ परिषदले चाहँदा गाह्रो छैन नि।
हुनुहुन्छ नि। त्यो हामीले अलिकति मोबिलाइज गर्न नजानेको पनि होला सायद।
हो त्यसलाई काठमाडौँ केन्द्रितै राख्नुपर्छ भन्ने पनि छैन। जस्तो क्रिकेटको चाहिँ सुदूरपश्चिम हुनसक्ला, मध्य प्रदेश हुनसक्ला होइन, अरू ठाउँ हुनसक्ला, त्यहाँ गर्न सकियो। अरू स्पोर्ट्सलाई त्यसरी नै प्लान गरेर गर्दाखेरि राम्रो हुन्छ होला।
अब क्रिकेटसँग तपाईँको व्यक्तिगत अट्याचमेन्ट चाहिँ अब तपाईँको सुरुवातदेखि नै हेऱ्यो भने तपाईँको क्रिकेटमा एट्याचमेन्ट सुरुदेखि नै देखिन्छ। अलिकति तपाईँको हामीले सुरुवातबाटै जाउँ न अलिकति, तपाईँको पनि व्यक्तिगत क्रिकेटमा तपाईँको लगाव, तपाईँको सुरुवातबाटै अलिकति जाउँ न हामी, अनि तपाईँको यात्रा अझ त्यो फैलिएको देखिन्छ हामीले होइन, अलिकति त्यहाँबाट सुरु गरौँ त।
हजुर हजुर हो क्रिकेट चाहिँ खेल्न त अब सानैदेखि सुरु गरियो होइन, तर मैले चाहिँ पछि खेलेको चाहिँ टियुको, हाम्रो त्रिभुवन युनिभर्सिटीको टिम हुन्थ्यो, त्यसले जिल्ला स्तरको मान्यता पाएको छ अहिले पनि, त्यति बेलादेखि थियो।
काठमाडौँमा चाहिँ त्यो चाहिँ जिल्लाको एउटा टिम,
काठमाडौँ, ललितपुर, भक्तपुर र टियु नुवाकोट, त्यति बेला त्यसरी त्यो एउटा टिम थियो। अब अहिले पनि टियु प्रदेश क्षेत्र नम्बर 3, क्षेत्रीय हाम्रो क्षेत्र 1 पूर्वदेखि मध्य प्रदेश, प्रदेश त अहिले भन्यो त्यो मधेस हुँदै यसरी आउँथ्यो।
त्यो चाहिँ प्रदेश के अरे त्यो बेला क्षेत्र नम्बर 3 हुँदै हजुर 2 नम्बर प्रदेश भन्ने गरेको थियो।
क्षेत्र नम्बर 3 काठमाडौँ भनिन्थ्यो, 1 विराटनगर भनिन्थ्यो क्यारे होइन, 2 जनकपुर त पछि 2 वीरगन्ज थियो, 2 वीरगन्ज थियो, त्यसरी नै संरचना थियो होइन।
क्षेत्र हो हो हो, 2लाई चाहिँ वीरगन्ज, वीरगन्ज हो हो हो
अनिखेर त्यो गण्डकीलाई त पछि थपेको जस्तो लाग्छ मलाई, 8 9 कि 10 हो कि जस्तो लाग्छ, गण्डकी पछि थपेको जस्तो लाग्छ।
गण्डकीलाई हामी 4 नै भन्ने चलन थिएन, थपेको थप्दै थप्दै गएको। पहिला सुरुमा चाहिँ
4 चाहिँ हाम्रो उता भैरवा हो कि जस्तो, भैरवा हो त्यसरी थियो, अलिकति कन्फ्युज भयो नेपालगञ्ज होइन, 6 चाहिँ बैतडीलाई धनगढी वा बैतडी, अब कन्फ्युज भएँ त्यसरी
भैरवा, हो हो हो, 5 चाहिँ नेपालगञ्ज, हो हो, बैतडीहरूलाई पर रिजनल एउटा
गरेर, अनि पछि चाहिँ 7 8 गरेर चाहिँ पछि थपेको जनकपुर, पोखरा यसरी थपेको जस्तो लाग्छ।
अनि सुदूरपश्चिम पनि भयो क्या पछि,
सुदूरपश्चिम त प्रदेशमा आएपछि पो, नभए बैतडी र
त्यहाँबाट कति 5-6वटा जिल्ला मिलेर एउटा क्षेत्र दिएको थियो क्यारे।
हो त्यसरी मिलाएको थियो।
फेरि क्रिकेटको आफ्नै थियो नि त, आफ्नै क्षेत्र एउटा बनाएको थियो तपाईँले, अलग अलग जिल्लाहरूको जोडेर क्षेत्र बनाएको छ।
आफ्नै थियो, आफ्नै क्षेत्र थियो, त्यो स्ट्रङ पनि थियो, धेरै खेलाडीले मौका पनि पाइरहेको थियो, राम्रो थियो त्यो सुरुवात।
तपाईँले चाहिँ टियुलाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो एउटा क्लब साइडमा?
ट्युमा रिप्रेजेन्ट गर्थ्यौँ हामी जिल्ला स्तरको भनौँ न, त्यो गर्दाखेरि। अनि त्यसपछि चाहिँ त्यो टियुले नै खेलिसकेपछि हाम्रो क्षेत्र नम्बर 3 को टिम बन्थ्यो। क्षेत्र नम्बर 3 मा पनि मैले चाहिँ एज ग्रुप पनि खेलेँ, त्यसपछि सिनियरमा पनि लगभग 8-10 वर्षै प्रतियोगिताहरू खेल्यौँ। एकदम हाम्रो अहिलेको सचिवज्यू पारस खड्काको कप्तानीमै त्यति बेला T20 ODI प्रतियोगिताहरू पनि खेलेको छु, च्याम्पियन नै भएको पनि थियौँ हामी।
तपाईँ पनि खेल्नुभयो? ए, अनि टियुमा चाहिँ तपाईँले क्याप्टेनसिपै गर्नुभयो?
टियुमा क्याप्टेनसिप पनि गरेँ।
टियुमा क्याप्टेनसिप गर्दा चाहिँ भनौँ न, हुन त कुनै पनि टिमलाई क्याप्टेनसिप गर्दा एउटा प्रेसर त जहाँ पनि भइहाल्छ, टियुको क्याप्टेनसिप गर्नु भने पनि एउटा प्राइडको कुरा थियो होला नि।
त्यति बेला त राम्रो थियो नि त, अब त्यत्रो भनौँ न टियुको देशभरिका विद्यार्थीहरू छनौट भएर खेल्ने। इनफ्याक्ट हामीले टियु चाहिँ जति बेला 2013 मा अन्त्य नेसनल गेम खेलेर नेसनल हाम्रो यो सेलेक्सन छोड्दाखेरि टियु च्याम्पियन भएको थियो। त्यति बेला च्याम्पियन भएर टियुबाट त्यसपछि बिदा भइएको थियो कि त्यो एउटा राम्रो थियो त्यति बेलाको क्रिकेटको माहौल नै अर्को थियो। फेरि जतिजना खेल्नुहुन्थ्यो साथीहरू एउटा टिम जस्तो हामी लामो समयदेखि खेलिरहेका थियौँ, राम्रो थियो।
त्यो जेनेरेसनको साथीहरू, तपाईँको त्यो बेलाको साथीहरू अहिले पनि टचमा हुनुहुन्छ?
अहिले मजाले सबै टचमा छौँ। क्रिकेटले चाहिँ एउटा त्यो बनाउँछ कि एउटा कम्युनिटी जस्तो, आफ्नो एउटा नेटवर्क जस्तो, एउटा साथीभाइ जस्तो, not only के भन्छ टियुको, हाम्रो क्षेत्रभित्रको र क्षेत्र बाहिरको पनि एउटा जति पनि साथीहरू धेरै हुनुहुन्छ त्यो ज्यादै क्रिकेट सर्कलकै हुनुहुन्छ।
त्यो अहिले पनि तपाईँहरू टचमा चाहिँ अब क्रिकेटसँगै रिलेटेड भएर टचमा हुनुहुन्छ कि अरू कारणले?
क्रिकेटको कुरा अब भनौँ न त्यति बेला चाहिँ अब क्रिकेटले एउटा सम्बन्ध बनाइसकेपछि अब अरू कुरा पनि जोडिने भइहाल्यो।
तपाईँको जन्म चाहिँ काठमाडौँमा, काठमाडौँको 32 पुतली।
काठमाडौँ नै हो, यहीँ 32 पुतली पुरानो मान्छ। हजुर।
अनि पारिवारिक माहौल चाहिँ तपाईँको कस्तो?
अब त्यति बेला चाहिँ अब बुवा पनि अब शिक्षण ब्याकग्राउन्ड स्कुल थियो हाम्रो, प्रिन्सिपल हुनुहुन्थ्यो, मम्मी पनि टिचर, त्यही स्कुलमा पढाउनुहुन्थ्यो। बानेश्वरमै थियो, 32 पुतलीमै, गोपाल शिक्षा सदन भन्ने त्यो एरियाको लगभग धेरैजना चाहिँ एटलिस्ट नर्सरी एलकेजी युकेजी चाहिँ सानो क्लास चाहिँ त्यहाँ पढेकै हुन्थ्यो धेरैजना त्यो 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 एरियाको चाहिँ।
त्यो एरियाको बच्चाहरू चाहिँ तपाईँहरू अनि स्कुल पढ्दाखेरिको चाहिँ त्यो क्रिकेटिङ माहौल थियो?
स्कुल अब खेलिन्थ्यो सानैदेखि क्रिकेट खेल्ने। मेरो चाहिँ घरमा बुवा पनि इन्डिया बस्नु भएको, उता पढ्नु भएको, त्यही भएर घरमा क्रिकेट हेर्नुहुन्थ्यो। त्यो माहौलले गर्दा नि क्रिकेटसँग जोडिएँ म पनि जस्तो लाग्छ अहिले बुझ्दाखेरि। हामी स्कुल पढ्दा नि क्रिकेट स्कुलमा पनि खेल्ने, टोलमा पनि खेल्ने, घरतिर पनि खेल्ने हो। त्यही गर्दै गर्दै जाँदा चाहिँ क्रिकेट खेल्नतिर चाहिँ अब सिकियो, अलिअलि अट्र्याक्टेड भइयो जस्तो लाग्छ।
तपाईँहरू खेल्दाखेरिको काठमाडौँको क्रिकेटको माहौल चाहिँ?
अर्कै थियो नि, धेरै प्रतियोगिता हुन्थ्यो, टोल टोलमा धेरै भेग भेगमा त्यसरी प्रतियोगिताहरू हुन्थ्यो। टुडी खेलमा निरन्तर क्रिकेट प्रतियोगिता हुन्थ्यो। हामीले खेल्नुभन्दा अगाडि चाहिँ पनि महावीर कप त्यस्ता टुर्नामेन्टहरू धेरै हुन्थे, हामी जाने हेर्ने त्यसरी पनि।
उपेन्द्र भट्टराईले एउटा गर्नुहुन्थ्यो स्मृति कप कि क्या
रामेश्वर भट्टराई स्मृति कप उहाँले गर्नुहुन्थ्यो होइन, त्यो चाहिँ हामीले सुनेको, त्यो चाहिँ मैले खेल्न पाइएन त्यो चाहिँ।
सुनेको, एक खेल्न पाउनु।
त्यति बेला त्यो प्रतियोगिता हुन्थ्यो। र पछि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ टुडी खेलमा टुर्नामेन्ट हुने, त्यसपछि यो सिफलमा टुर्नामेन्ट हुने, अनिखेर गौचरणमा टुर्नामेन्ट हुने। इभन खेल्नको लागि उहाँ पनौती, बनेपा, यता थली, डाँछी त्यतासम्म जान्थ्यौँ क्या। र त्यहाँ क्लब क्रिकेट हुन्थ्यो।
क्लब क्रिकेटको लागि
र अहिलेको नेसनल प्लेयरहरू त्यति बेलाको नेसनल प्लेयरहरू जो जो हुन्थ्यो सबैजना उहाँहरू पनि खेल्न आउने होइन। त्यो चाहिँ राम्रो थियो कि त्यति बेलाको वातावरण क्लबको चाहिँ। अनि भेग भेगको राइभलरी जस्तो हुने, यता बानेश्वरको एउटा, यता यङ्गाल एउटा, यता भनौँ न सिफलतिरको अर्को, त्यो आफ्नो आफ्नो जाउला खेलको त्यो एउटा राइभलरी जस्तो आफ्नो आफ्नो ठाउँको के त्यस्तो हुन्थ्यो।
अहिले चाहिँ क्लब क्रिकेट कमी भयो।
अब ग्राउन्ड पनि छैन अहिले। अब एकाडेमीहरूले कतिपय कुरा धानेको छ अहिले होइन, क्रिकेट एकाडेमीहरूले गरेको छ कतिपय त्यो ट्रेनिङको कुराहरू, त्यो कुराहरू म्याचेसहरू त्यहाँ हुन्छ, प्रतियोगिता हुन्छ, तर धेरै कम छ नि। त्यो बेलाको त अर्कै हुन्थ्यो, सेन्ट जेभियर्सभित्रको ग्राउन्डमा त्यहाँ हुन्थ्यो है, ग्राउन्ड धेरै थिए।
ग्राउन्डमा पनि हुन्थ्यो। हो हो।
इभन यो पुलचोक ग्राउन्ड, पछि यो के भन्छ भक्तपुरको आर्मीको ग्राउन्ड थियो।
भक्तपुरको।
अब त्यो ग्राउन्ड चाहिँ घट्यो, यो चाहिँ अलिक चिन्ताको विषय हो। यसले चाहिँ ट्रेनिङ राम्रो भइरहेछ, टेक्निकल्ली जान्छन् बच्चाहरू, तर अन ग्राउन्ड कसरी खेल्ने के गर्ने त्यो चिजमा चाहिँ अनुभव कम छ काठमाडौँभित्रको उदाहरण। बाहिर ठिक छ, राम्रो छ, तराईमा यता हाम्रो सुदूरपश्चिमतिर बुटवल पूर्वमा छ ग्राउन्ड, त्यो छ।
काठमाडौँभित्र चाहिँ, उपत्यकाभित्र छ।
काठमाडौँभित्र त्यो ठुलो छ उपत्यकासम्म, यो चाहिँ समस्या भइसक्यो अहिले।
त्यो चाहिँ जति पनि खेलाडीहरू मासबाट आउने त हो नि होइन?
मास जस्तो काठमाडौँको प्योर उत्पादन हेर्नु न, अब पारस खड्का, शरद वैशाखर, ज्ञानेन्द्र मल्ल, उहाँहरू त पृथ्वी बास्कोटा, उहाँहरू त कहीँ विदेशमा गएर सिकेर त्यसपछि आएर होइन नि, प्रपर यहीँभित्रको क्रिकेट खेल्दै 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 अनि त्यस एज ग्रुप स्कुल लेभलदेखि खेलेर चाहिँ यहीँ सिकेर अनि त्यसरी खेलाडी बन्नु भएको हो नि त।
ज्ञानेन्द्र मल्ल, पृथ्वी बास्कोटा, एज ग्रुपदेखि खेल्दै खेल्दै ग्रोथ गर्नुभएको, स्कुल लेभल।
भनेपछि त्यो बेलाको त्यो माहौलले जन्माएको प्लेयरहरू हो कि त्यो चाहिँ आवश्यक हुँदो रहेछ। त्यो माहौल
अब अहिले त स्कुल क्रिकेट पनि त हामी कहाँ धेरै कम भयो।
कम छ, जोडिहाल्यो त्यो माहौल अहिले सुदूरपश्चिममा र मधेसमा चाहिँ त्यो अहिले देखिन्छ।
त्यो भनेको चाहिँ एउटा समय एउटा सर्टेन पिरियडबाट चाहिँ प्लेयरहरू तयार हुने रहेछ, इन्टरनेसनल प्लेयरहरू पनि तयार हुने, त्यो त्यहाँको माहौल कस्तो हुन्छ भन्ने कुराले।
हो हो हो, एकदम एकदम त्यसले त्यो वातावरणले चाहिँ बनाउँदो रहेछ।
तपाईँहरूको एरियामा चाहिँ जस्तो फुटबलभन्दा क्रिकेट नै बढी लोकप्रिय हुन्थ्यो तपाईँहरूको जेनेरेसनमा त्यहाँ?
होइन, फुटबल त त्यो सबैले खेल्ने खेल भयो नि, फुटबल त हुन्थ्यो नै, तर हामी चाहिँ क्रिकेटतिर नजिक भयो भएर क्रिकेट खेलौँ खेलौँ जस्तो लाग्ने, अब बल ब्याट कतैबाट खोजेर लिएर आएर होइन त्यसरी व्यवस्था गरेर वा कसैसँग हुन्थ्यो त्यो लिएर आएर खेलिन्थ्यो।
अँ अँ अँ
सिजन जस्तो हुन्थ्यो कि एक सिजन फुटबल फेरि एक सिजन क्रिकेट, वा बिहान बेलुकामा चाहिँ एउटा ग्रुप हुन्थ्यो, एउटा ग्रुप क्रिकेट खेल्ने, धेरै मास त फुटबलै खेल्ने हुन्थ्यो नि।
तर अब क्रिकेट अलिकति जटिल, अलिकति टेक्निकल, अलिकति लगानीको हिसाबले पनि बढी हो नि त फेरि, होइन?
बढी हो, बढी हो, हो हो
एउटा फुटबल र क्रिकेटमा हेऱ्यो भने हामीले लोकप्रिय हुनुको कारण चाहिँ एउटा अलिकति बढी प्राविधिक पनि, सबै मान्छेलाई बुझ्न पनि अलिकति कठिनाइ, र अनि अब त्यो चाहिने रिसोर्सेसहरू पनि अलिकति बढी रिसोर्सेसहरू चाहिने
हो, गाह्रो, धेरै रिसोर्सेस चाहियो खेल्नको लागि पनि, त्यो टेक्निकल कुराहरू धेरै छ, सिक्न पनि गाह्रो, ब्याट घुमाएर मात्र पनि भएन होइन।
भएन।
अब फुटबल चाहिँ ग्रुपमा खेल्दाखेरि चाहिँ अलिकति
धेरै तपाईँले त्यसमा त्यो धेरै जानिराख्नु नपर्ने, सहज छ नि त।
न सहज छ, त्यसको पनि टेक्निकलिटी त धेरै छ होला पनि
छ छ। तर पनि तपाईँको अल्टिमेट एउटा भनेको चाहिँ गोल भयो कि भएन भन्ने कुरा त मान्छेले देख्ने भयो।
हो भयो र भेटाएपछि त्यहाँ हान्ने होइन भन्ने किसिमले चाहिँ एउटा जनरल लेभलमा त्यस्तो हुन्छ नि त,
अनि क्रिकेटमा त त्यति मात्रै बुझेर त पुगेन फेरि।
पुग्दैन। त्यसको टेक्निकलिटीहरू धेरै छ, त्यो चाहिँ अलिकति कम्प्लेक्स नै छ। नियमहरू इभन दर्शकलाई हेर्नको लागि पनि बुझ्नको लागि पनि नियमहरू त्यो चिजहरू त गाह्रो छ नि त्यसको।
तपाईँले आफूले सुरुवात गर्दाको क्रिकेट, बुझेको क्रिकेट र आजको क्रिकेटमा चाहिँ के अन्तर पाउनुहुन्छ त नि?
धेरै अन्तर छ। अब त्यति बेला चाहिँ प्यासन, इन्ट्रेस्ट, जोस जाँगरले रमाइलोको लागि खेल्ने भनेर थियो। पछि पछि अलिकति जिल्ला अलिकति क्षेत्र खेल्न गएपछि नेपालको लागि खेल्ने भन्ने एउटा सोच आउँथ्यो होइन, त्यही जोस जाँगरको लागि खेल्ने हो नि त। तर अहिले त धेरै फेरियो नि त, वातावरण धेरै फेरियो, व्यावसायिक हुने, क्रिकेट खेलेरै सस्टेन हुने, क्रिकेट खेलेरै बाँच्न सकिने वातावरण चाहिँ बन्यो अहिलेको समयमा चाहिँ।
तपाईँहरूको समयमा चाहिँ भनौँ न, म चाहिँ फलानालाई रिप्रेजेन्ट गर्ने या म क्षेत्र नम्बर 3 खेल्छु या चाहिँ म टियुको क्याप्टेन भन्दाखेरि कतिको प्राइड फिल गर्नु पाइन्थ्यो त्यति बेला?
त्यो धेरैले चिन्दैन थियो त्यति बेला, कमै। अहिले जस्तो मिडिया, अहिलेको जस्तो चाहिँ सोसियल मिडिया केही पनि थिएन।
मिडिया, सोसियल मिडिया।
क्रिकेट खेल्ने समूहले, क्रिकेट खेल्ने भित्रको कम्युनिटीले चाहिँ चिन्ने भयो, बाहिर त्यस्तो थिएन। तर हामीलाई त अब भनौँ एउटा माया क्रिकेटप्रतिको, त्यसले खेल्ने भएर चाहिँ एउटा प्राइड त अफकोर्स फिल भइहाल्थ्यो नि।
तपाईँहरू अनि जस्तो तपाईँ एज ग्रुप लेभलमा या नेसनल लेभलमा चाहिँ पर्ने चान्सेस चाहिँ कहिले आएन?
आएन दाइ, त्यो चाहिँ अब फेरि सबैले खेल्छ भन्ने पनि छैन होइन।
जरुरी छैन त्यो त।
क्रिकेट वा अरू खेलकुदको दायरा चाहिँ धेरै हुँदो रहेछ। त्यो अनुभवले गर्दा अहिले आज म्यानेजमेन्टमा यस्ता कुराहरूमा पनि बन्ने स्थान बन्यो जस्तो लाग्छ। इच्छा त किन नहुनु, पक्कै पनि थियो होइन।
पक्कै थियो।
खेल्ने भनेकै नेपाललाई अन्डर 16 अन्डर 19 नेसनल लेभलमा रिप्रेजेन्ट गरौँ भन्ने उद्देश्य इच्छाले नै खेल्ने हो नि त। तर अब विभिन्न कारण हुँदो रहेछ, कतिपय अब मेहनत पनि पुगेन कि जस्तो लाग्छ अहिले आएर होइन। खेलेर मात्र पुग्दैन नि त, मेहनत पनि त्यही अनुसार चाहिन्थ्यो होला, त्यो चिजले पनि फरक पर्यो होला कतिपय कुरा।
फेरि तपाईँसँग भएको समकालीनमा तपाईँभन्दा एक्स्ट्रा अझ ट्यालेन्टेड
ट्यालेन्ट त्यो त हाम्रो त्यो बेलाको ग्रुप नै धेरै ट्यालेन्टेड थियो नि, काठमाडौँबाट खेल्ने ग्रुपहरू नै एकदम लगभग
काठमाडौँमै टिममै पर्न पनि त सजिलो थिएन होला नि।
धेरै चुनौतीपूर्ण थियो नि त्यति बेला। शरद, पारस, ज्ञानेन्द्र, कलाम अली, राजु बस्नेत, परेश लोहनी, नेसनल टिमको लगभग 10जना 9जना 8-9 जना खेलाडी त यही क्षेत्र नम्बर 3 मा हुनुहुन्थ्यो त्यति बेला होइन।
आज चाहिँ काठमाडौँको प्लेयरहरू फेरि अलिकति घटेको स्थिति त छ नि,
धेरै घट्यो नि अहिले यो ग्राउन्डको यो सबै चिजको अभावले गर्दा चाहिँ अहिले त्यही हो। मेन त अब यहाँ प्रतियोगिता नियमित हुने यो चाहिँ र यो सहरीकरणको कारणले गर्दा पहिला जस्तो चौरहरू पनि ग्राउन्डहरू पनि छैन।
नभएर
अहिले हेर्नु न अब रिजनल सेलेक्सनहरू प्रदेश सेलेक्सन गराउनलाई नै लिमिटेसन आइसक्यो, ग्राउन्डको समस्या आइसक्यो।
आइसक्यो।
अब मूलपानी माथिल्लो र तलले ट्यु त अब इन्टरनेसनलको लागि नै राख्नु पर्यो, त्यो धान्न गाह्रो छ। अरू चाहिँ हामीले ग्राउन्डहरू इभन इन्भेस्टरहरूले पनि प्राइभेट ग्राउन्ड्सहरू बनाउँदा पनि हुन्छ कि, त्यसले पनि रिटर्न दिन्छ नि त, त्यो दिशामा नै सोच्दा राम्रो पक्कै हो नि।
यो पनि बिजनेसको मोडलबाट जान मिल्यो।
मजाले जस्तो अहिले एकाडेमी इन्डोर क्रिकेटहरू चलेको जस्तो प्राइभेट ग्राउन्डहरू जति बनाउँदा पनि चल्छ। त्यसलाई चाहिँ स्कुल, कलेजेस, एकाडेमी, प्राइभेट सेक्टरले चाहिँ टुर्नामेन्ट गर्ने संस्थाहरूले चाहिँ लिएर एकदमै चल्छ।
अब तपाईँले आफ्नो समयमा भनौँ न क्रिकेट आफूलाई चित्त बुझ्दो हिसाबले खेल्न पाउनु भने खेल्नुभयो, क्षेत्रलाई प्रतिनिधित्व गर्नुभयो, टियुबाट खेल्नुभयो, एउटा लेभलसम्म खेल्नुभयो, इन्टरनेसनल लेभलमा त जान सक्नु भएन।
हो,
तर त्यो पुरा नभए पनि अब केही न केही आफ्नै थ्रुबाट जाओस् भन्नको लागि तपाईँको त्यो एकाडेमी सुरु चाहिँ त्यही प्यासनको लागि हो कि कसरी आयो यो चाहिँ एकाडेमी चाहिँ?
अब त्यही सोचेर त्यसरी नै गरेको हो जस्तो त लाग्दैन। अब जानी नजानी त्यो पनि हो जस्तो लाग्छ होइन। सबैजना चाहिँ नेसनल लेभलमै खेल्नलाई चाहिँ ठाउँ बन्द जस्तो लाग्दैन होइन। त्यति बेला इच्छा थियो, डिसपोइन्टेड पनि भइन्थ्यो, अझै पुगे हुन्थ्यो, गर्ने हुन्थ्यो, एकपटक नेपालको जर्सी लाउनु पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने फिलिङ लामो समयसम्म रह्यो त्यो।
लाउन।
किनकि त्यत्रो वर्ष क्रिकेटमा इन्भल्भ भइसकेपछि चाहिँ त्यो इच्छा रहिहाल्छ कि आउँदो रहेछ, सक्छु कि म अझ गर्न सक्छु कि भन्ने जस्तो पनि लाग्थ्यो अलिकति 30-35 वर्ष क्रस भइसकेपछि पनि होइन।
हजुर।
तर त्यो सधैँ त्यो नरहने रहेछ होइन। तर अब यो खेलकुदको एउटा राम्रो पक्ष चाहिँ के रहेछ भनेदेखि चाहिँ त्यसरी पनि नेसनल टिमसँगै पुगिएन भने पनि अरू कति साथीहरू कोचेस हुनुभएको छ, कति साथीहरू अम्पायर हुनुभएको छ, कति साथीहरू म्यानेजमेन्टमा, म आफै पनि म्यानेजमेन्टमा क्रिकेटमा एउटा व्यवसाय केही गरौँ भन्ने सोचका साथ 2013मा एकाडेमी सञ्चालन गरियो र त्यसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै खेलाडीहरू उत्पादन भएको छन्। त्यसले पनि एउटा खुसी दिन्छ अहिले चाहिँ।
अहिले आनन्द चाहिँ दिन्छ नि।
र त्यो चाहिँ जानेरै चाहिँ त्यो गरौँ जस्तो चाहिँ भएन होला। कतिपय कुरा चाहिँ हुन्छ नि, त्यो अहिले डेस्टाइन्ड पनि हुन्छ, डेस्टिनी जस्तो पनि हुन्छ, त्यसरी पनि हुँदै जान्छ
तपाईँलाई के के चिज गर्नु छ भन्ने कुरा पहिल्यै तय छ भनेर।
छ होइन। त्यो बाटोमा गइन्छ होला बिस्तारै भनेर जस्तो लाग्छ। र अहिले केही पाउँदा पनि केही नपाउँदा पनि क्रिकेटमा आजसम्म चाहिँ वा खेलकुद क्षेत्रमा लागिरहँदा चाहिँ त्यो एउटा प्यासनले त्यही चिजले डोराएको होला नि त जस्तो लाग्छ।
कहिले यो सुरु गरेको चाहिँ तपाईँले 13 वर्ष भयो भन्नुभयो, भनेको चाहिँ 2012तिरबाट सुरु गर्नु, 2012बाट सुरु गर्नुभयो होइन?
13 वर्ष, 12 भयो, हजुर हजुर हो हो।
त्यो सुरुवात गर्दाखेरिको भनौँ न, त्यति बेला त तपाईँले यो लेभलमा क्रिकेट आउला भन्ने त तपाईँको कल्पना थिएन होला पक्का पनि। के तपाईँले ग्रोथ चाहिँ कुनै बेलामा गर्छ भन्ने एउटा आशा चाहिँ थियो?
त्यो केही त्यस्तो यो कहाँ क्रिकेट अझ क्रिकेट बढ्नुपर्छ, क्रिकेट राम्रो हुनुपर्छ, केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने सोच त पक्कै पनि थियो। तर क्रिकेट यहाँ पुग्ला यस्तो होला भन्ने किसिमले केही सोचेकै थिएन। एउटा क्रिकेटप्रतिको माया, ल लगानी गरौँ, क्रिकेट एकाडेमी खोलौँ, बच्चाहरू आउँछन् खेल्छन्, एउटा खेल्ने वातावरण बन्यो।
कहाँबाट सुरु गर्नुभयो तपाईँले एकाडेमी चाहिँ?
यहीँ विजय चोकमा चाहिँ अङ्कुर विद्याश्रम स्कुल थियो, त्यहाँभित्रबाट चाहिँ भीमसेन गोलाबाट सुरु गऱ्यौँ। त अहिले चाहिँ शान्तिनगरमा यहीँ र हात्तीवन दुई ठाउँमा सञ्चालन छ।
हाम्रो ग्रेट Himalayan cricket academy, हजुर।
Great Himalaya cricket academy, हजुर, GHCA भनेर धेरैले चिन्नुहुन्छ। हजुर,
अब पहिला सुरुमा चाहिँ तपाईँहरूको 3 ठाउँमा थियो कि?
दुई ठाउँमै थियो, शान्तिनगर र यो उसमा स्कुलकोसँग भीमसेन गोलाको स्कुलसँगको कन्ट्र्याक्ट एन्ड भइसके पछाडि चाहिँ हामीले शान्तिनगर र अहिले चाहिँ हात्तीवन दुई ठाउँमा सञ्चालन गरिरहेको छौँ।
भीमसेन गोलामा। अहिले अब तपाईँको त्यहाँ रेगुलरली ट्रेनिङ गर्ने या त्यो सिजनल ट्रेनिङ गर्नेहरू कस्तो कस्तो खालको विद्यार्थी कसरी आउनुहुन्छ?
डेली 4 सिफ्ट हुन्छ। स्कुलको बच्चाहरू इभिनिङमा लाइट्सको अन्डर हुन्छ, त्यहाँ ट्रेनिङ गर्नुहुन्छ भने दिउँसो चाहिँ प्रोफेसनल प्लेयरहरू अलिकति सिकौँ भन्ने खेलाडीहरू धेरै हुनुहुन्छ। अब धेरै त रेगुलर ट्रेनिङ गर्ने नै हुनुहुन्छ, रेगुलर आउने एउटा ग्रुप हुन्छ। त्यसपछि बिदा बिदामा शनिबार शनिबार सार्वजनिक बिदामा आउने एउटा ग्रुप हुनुहुन्छ। र अर्को भनेको भ्याकेसन, स्कुलको पढाइले मिल्दैन, विभिन्न कुरा छ, इच्छा मात्र भएर नि भएन। त्यही भएर चाहिँ बिदामा दसैँको बिदा, विन्टर भ्याकेसन, समर भ्याकेसन यस्तोमा आउने चाहिँ एउटा समूह हुनुहुन्छ।
तपाईँ एज ग्रुपको अनुसार राख्नुहुन्छ कि?
धेरै एज ग्रुपै अनुसार गर्छौँ हामी होइन, एज अनुसार नै छुट्याउँछौँ। तर पनि कतिपय एउटै ब्याचमा धेरैजना खेलाउनु पर्ने बाध्यता, ठाउँको अभाव भएको कारणले गर्दा चाहिँ मिक्स पनि हुन्छ। तर मिक्स भइरहँदा पनि नेट्सहरू हुन्छ, अरू यता प्र्याक्टिस एरियाहरू हुन्छ, त्यहाँ चाहिँ एउटै सिफ्टमा पनि ग्रुपहरू एज वाइज छुट्याइएको हुन्छ।
अब जस्तो बोइज र गर्ल्सको हकमा कुरा गऱ्यो भने पनि अब अहिले त गर्ल्सहरूमा पनि काहीँ न काहीँ त्यो क्रिकेटप्रतिको एउटा लगाव त्यो एकाडेमीमा कतिको देखिन्छ?
एकदम हजुर देखिन्छ, इन्ट्रेस्ट एकदम बढेको छ। वुमेन्स क्रिकेट पनि अगाडि बढ्दै गएको, अन्डर 19ले वर्ल्ड कप खेल्यो महिलाहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ महिलाहरूको खेल्ने सङ्ख्या बढेको छ। इभन प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई खेल भनेर चाहिँ लिएर आउने, बोइज पनि वुमेन्स पनि गर्ल्सहरूको पनि छ अहिले त, राम्रो छ अहिले।
लिएर आउने आफै। तपाईँ खेल्दा यही माहौल थियो त?
कहाँ हुनु यो त अब अहिले त
घरबाट आफै भागी भागी खेल्नुपर्ने स्थिति थियो होला।
प्यारेन्ट्सको सपोर्ट नि हाम्रो त त्यति बेला त सबैले हामीले बुझेकै कुरा हो होइन। सकेसम्म बच्चाले पढोस्, सेक्योर गरोस् भविष्य भन्ने लाग्छ नि त।
पढ्नु चाहिँ एउटा अल्टिमेट त्यो हो होइन?
अल्टिमेट पढेन भने चाहिँ म सक्दैन, बिग्रिन्छ भन्ने हुन्थ्यो।
केही गर्न सक्दैन जिन्दगीमा। हो।
खेल्नको लागि त्यस्तो रोकटोक चाहिँ होइन, नखेलोस् भन्ने चाहिँ होइन, तर पनि जहिले पनि खेल, जहिले पनि खेल, मौका पाए कि फुर्सद पाए कि खेल, दौडिहाल्ने, त्यो चाहिँ सकेसम्म नगरोस् भन्ने नै लाग्थ्यो।
तर प्रायोरिटीमा चाहिँ
अब हामीलाई त फेरि जति बेला पनि खेल्नै पाए हुन्थ्यो जस्तो लाग्थ्यो नि त।
हो।
हजुर
अहिले चाहिँ अब एउटा कुरा छ नि, पढ्न पनि जरुरी छ, तर त्यो सँगसँगै तपाईँले आफ्नो प्यासन के हो, प्यासनलाई फलो गर्नुहोस्।
छ छ हो
अनि प्यारेन्ट्सहरूले पनि आफ्नो प्यासन फलो गर्ने बच्चाहरूलाई चाहिँ सपोर्ट गरेको देखिन्छ नि त।
देखिन्छ। अहिले त बच्चाहरू पनि धेरै बुझ्ने भइसक्यो, पढाइ पनि चाहिन्छ र इन्ट्रेस्ट भएको खेल पनि खेल्नुपर्छ भन्छ। हामीले एकाडेमीमा पनि त्यही किसिमले ग्रुमिङ गर्छौँ, पढाइ पनि सँगै, र खेलकुद पनि। कतिपय त हामीले त बाहिर जिल्लाबाट आएका खेलाडीहरूलाई चाहिँ पढाइ नै छोडेर म खेल्छु मात्र भन्नेलाई उनीहरूलाई हामीले जबरजस्ती यहाँ एडमिसन पनि गर्न लागेको छौँ कि एसईई दिएर आउने म पढ्दिनँ अब भन्ने कि, 8 क्लास पढेको छ छोडिदिनु होइन, प्राइभेट भयो भने पढ, गभर्मेन्ट स्कुलमा जता पनि जोइन गर, इभन त्यो प्राइभेट एसईहरू हुन्छ त्यो पनि जोइन गरेर भयो भने भाइ पढाइ चाहिँ सर्टिफिकेट त चाहियो नि भोलि हातमा एउटा, होइन।
हजुर। चाहियो।
क्रिकेट त सबैले खेल्छ भन्ने त छैन नि त, अघि उदाहरण लियौँ नि त हामीले सँगै।
छैन। हो नि।
मैले पनि एउटा कुरा खेल्ने बेला दौरानमा मेरो पढाइ धेरै डिस्टर्ब भयो। मैले 56 सालमा चाहिँ त्यति बेलाको हाम्रो त इन्टरमिडिएट भनौँ न आइकम गरेको, त्यो सकेपछि लामो ग्याप भयो।
हजुर, हो नि।
मैले त फेरि पढाइको आवश्यकता छ भनेर यो अहिले 56 पछि भनौँ न त्यसको 10 वर्षपछि ब्याचलर कम्प्लिट गरेँ कि मैले, किनकि सर्टिफिकेट भएन ऊ भएन भने त कहीँ पनि बिकिन्न, भोलि त चाहियो नि त त्यो।
चाहियो।
क्रिकेट त खेल्ने प्यासनले नै खेल्ने, इन्ट्रेस्टले नै खेल्ने, 100% दिने नै हो, तर सँगसँगै पढाइ त लानु पऱ्यो नि। कतिपय क्रिकेटरहरू हेर्नु हामी देख्छौँ नि त, जोसँग पढाइ छ, ज्ञान छ, ऊ त अझ खेलमा पनि राम्रो गर्न सक्छ र आफ्टर the career पनि, खेलकुदको करियर पछि पनि उसले चाहिँ अरू क्षेत्रमा दायरा बनाउन सक्छ नि त, होइन।
अगाडि गर्न सक्छन्।
राम्रो भोइस भएका, राम्रो इङ्ग्लिस भएका, राम्रो भाषा भएका, सायद नेपाली नै भएको नि कमेन्टेटर बन्न सकिन्छ, आफ्नो व्यवसाय गर्न सकिएला, त्यो चिजले हेल्प गर्छ।
हो नि, हो। आफ्नै दायरा एउटा त अन्डरस्ट्यान्डिङको लेभल नै फरक पर्छ नि त।
छ छ छ। र अब मैले अघि हजुरले भने जस्तो कुरामा जोड्दाखेरि चाहिँ अहिलेको बच्चाहरू चाहिँ आफै पनि बुझ्ने र खेलकुद र पढाइ मिलाउनुपर्छ। खुसी लाग्छ कि सानो 6, 7, 8 पढ्ने बच्चाहरू पनि भोलि एक्जाममा राम्रो रिजल्ट आएन, भोलि मैले अहिले आफ्नो टाइममा होमवर्कहरू सकिनँ, पढाइ गरिनँ भने त भोलि यता ट्रेनिङ कन्टिन्यू गर्न पाइँदैन भनेर मेहनत गरेको पनि देखिन्छ। कतिजना त क्रिकेट एकाडेमीमा मलाई हालिदेऊ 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 भनिरहेको बच्चाहरू बाबुआमाले कस्तो होला के होला भनेर चाहिँ नहाल्दाखेरि पनि पछि ल हालौँ न त बच्चाको करकापले भयो भने ल्याइसकेपछि चाहिँ उसले अझ पढाइमा राम्रो गरेको भनेर बुवा आमाले पनि भन्नुहुन्छ कि।
भनेको त्यो एउटा समय हुन्छ कि तपाईँले सबै चिजमा चाहिँ आफूलाई एक्सप्लोर पनि गर्दै जानुपर्छ नि, होइन?
मजाले मजाले हो,
अब फेरि एउटा हामी कहाँ स्पोर्ट्सको चाहिँ पहिलाको क्या, पहिलाको एउटा ट्रेन्डलाई हेऱ्यो भने चाहिँ खेल्नमा बढी तपाईँको चाहिँ लागिसकेपछि खेलमा बढी आबद्ध भयो, बढी एट्याच भइसकेपछि चाहिँ पढाइ काहीँ न काहीँ छुट्ने
छुट्छ बिग्रिन्छ त्यो पनि सम्भावना रहन्छ होइन। तर पनि अब कसरी आफूले म्यानेज गर्ने भन्ने कुरा हो। अब पढाइ र ऊ म्यानेज भएको पनि देखाएको छौँ, इच्छा शक्ति नै हो जस्तो लाग्छ।
शक्ति हो। जस्तो हाम्रो पारस खड्काले नै भनौँ तपाईँको, उहाँको पनि त कति डिस्टर्बेन्स भएको होइन।
मजाले मजाले हो हो
ज्ञानेन्द्र अहिले पनि तपाईँको चाहिँ कलेज जोइन गरेर अहिले पढ्दै हुनुहुन्छ ब्याचलर्स।
हो हो
पारस खड्काले आफ्नो एउटा सक्नुभयो त्यो क्रिकेट पछि हो कति गर्नुभएको त उहाँले, होइन?
हो नि हो नि, एमबिए गर्नुभयो पछि त्यो त एउटा उदाहरण हो नि त यो।
हो हो।
सकिन्छ, किन नसकिने, इच्छा शक्ति हो। अब खेल्दै गर्दा कति बेला बेला चाहिँ अब गाह्रो अवस्था नै आउँछ, अब यता पढाइ पनि हुन्छ, अब इन्टरनेसनल इभेन्टहरू पनि आउँछ होला, टुर्नामेन्टहरू, के गर्ने भन्ने अवस्था आउँछ, त्यो चाहिँ ब्यालेन्स गर्ने कसरी भन्ने कुरा हो होइन। तर मिल सकिन्छ जस्तो लाग्छ, असम्भव होइन।
अब अहिले जस्तो तपाईँको हिजो खोल्दाखेरिको एकाडेमी सुरु गर्दाको अवस्था, एउटा आर्थिक अवस्था पनि तपाईँको लगानी पनि त्यही हिसाबले भयो होला। अब तपाईँ यो 12-13 वर्षको अनुभवले चाहिँ अब क्रिकेटबाट चाहिँ त्यो एकाडेमीबाट रिटर्न हुने अवस्थामा पुग्नुभयो कि के छ स्थिति अहिले चाहिँ?
त्यति बेला चाहिँ एकदमै चुनौतीपूर्ण अवस्था थियो, पैसा कमाइएलाई यसबाट चाहिँ कमाइ होला भनेर कहिले पनि सोच्दा पनि सोचिएन। क्रिकेट एकाडेमी सञ्चालन भइरहेको छ, बच्चाहरू आइरहेका छन्, खेलिरहेका छन्, खेलाडी बनिरहेका छन्, त्यो माहौलले नै त्यो कतैतिर कहाँ केही तनाव भयो भने पनि यसो एकाडेमी गएर बसेपछि बच्चाहरू खेलिरहेको देख्दा चाहिँ एउटा आनन्द लाग्थ्यो कि त्यो ब्याटले बललाई ट्वाङ हानेको, त्यो नेटले आमा आवाज आएको देख्दा नि खुसी लाग्थ्यो। त्यसरी नै प्यासनले चल्यो आजसम्म चाहिँ। तर सधैँ त्यसरी त व्यावसायिक काम हो नि त, पार्टनरहरू हुनुहुन्छ, इन्भेस्टरहरू हुनुहुन्छ, लगानी गर्नुभएको छ, इम्प्लोइहरू हुनुहुन्छ, आफै पनि त्यही काम गरिन्छ होइन।
इम्प्लोइहरू हुनुहुन्छ होला।
त्यसले चाहिँ रिटर्न त दिनुपर्छ कुनै न कुनै समय भनेर आवश्यक थियो। तर कोभिडले अलिकति गाह्रो पार्यो, त्यति बेलाको बिचको क्रिकेटको अलिकति अवस्थाले पनि गाह्रो पार्यो होला। तर अहिले आएर चाहिँ रिटर्न हुने वातावरण बनेको छ। यो पछिल्लो समय चाहिँ क्रिकेटका प्रतियोगिताहरू गरेर पनि, क्रिकेट एकाडेमी सञ्चालन गरेर, इभन क्रिकेटका गुड्सहरू पनि सेल गरेर, क्रिकेटका टुर्नामेन्ट र टुर्सहरू, इभेन्टहरू अर्गनाइज गरेर पनि, इन्डोर क्रिकेटहरू खुलेका छन्, त्यो सबै गरेर चाहिँ अब मलाई जहाँसम्म लाग्छ सबैतिरबाट एउटा चाहिँ रिटर्न हुने वातावरण बनेको छ। तर यो ओभरनाइट भएको होइन नि त, लामो समयको लगानी, लामो समयको धैर्यता, लामो समयको चाहिँ एउटा चाहिँ नेटवर्किङ, त्यो चिजले गर्दा चाहिँ आज योसम्म अवस्थासम्म आएको हो।
होइन।
र नयाँ लगानीकर्ताहरू यदि इन्ट्रेस्टेड जो हुनुहुन्छ वा देखिन्छौँ धेरैजना आउनु पनि भएको छ, यो चाहिँ ओभरनाइट हुने कुरा होइन, धैर्यता चाहिन्छ। आज चाहिँ क्रिकेटले वर्ल्ड कप खेलेको छ, नेपाल प्रिमियर लिग आयोजना भएको छ, ल इन्भेस्ट गरेर यो चाहिँ भोलि पर्सिदेखि चाहिँ पैसा कमाउन थालिन्छ भन्ने सोचले चाहिँ नआउनु होला। क्रिकेटलाई केही कन्ट्रिब्युट गर्छु, खेल खेलाडी उत्पादन गर्ने, खेलाडीमा लगानी गर्ने, राम्रो बनाउने वातावरणसहित आउनुभयो भने चाहिँ केही समयपछि चाहिँ यसले पनि राम्रो रिटर्न दिन्छ।
रिटर्न गर्न
तर यो होइन कि भोलि म यहाँ लगानी गरेर मात्र यो वातावरण बन्छ भनेर चाहिँ रिटर्न आइहाल्छ भनेर चाहिँ आउँदैन।
सोच्नु
हामी त 2013मा खोलेदेखि यो कति वर्ष भयो, 12-13 वर्षै भयो होला होइन।
12-13 वर्ष।
त्यति समयदेखि चाहिँ एक किसिमले जोडिँदै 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 यो फेरि क्षेत्र कस्तो भने यसमा चाहिँ आफूले लगानी गरेर पैसा मात्र भएर धन मात्र भएर हुँदैन कि मन पनि चाहिन्छ र त्यो खेलप्रतिको लगाव, माया, प्यासन चाहिँ सँगै चाहिन्छ जस्तो लाग्छ। त्यसले बल्ल त्यसपछि रिजल्ट दिने हो।
मतलब तपाईँसँग पुँजी छ भनेर मात्रै यो खेलमा लगानी गरेर चाहिँ रिटर्न
मलाई लाग्दैन यो त्यो सम्भव होला। त्यो पुँजी प्लस त्यसमा चाहिँ सँगसँगै एउटा लगाव, इन्ट्रेस्ट, प्यासन पनि सँगै चाहिन्छ नि होला। किनकि हामीले जति पनि क्रिकेट एकाडेमी वा जति वा क्रिकेटमा इन्भल्भ भएको वा इभेन्टमै लगानी गर्नुभएको छ, कुनै न कुनै बेला क्रिकेट खेल्नुभएको, कुनै न कुनै बेला क्रिकेटमा वा नखेले पनि लामो समय त्यसमा आबद्धता भएर आएर म्यानेजमेन्ट रोलमा काम गरिसकेपछि
खेल्नु एउटा लिगेसीको कुराहरू चाहिँ रह्यो, तपाईँप्रतिको एउटा ट्रस्ट चाहिँ देखिनु पऱ्यो त्यसमा।
ट्रस्ट देखिनु पर्यो र यसमा अनुभव पनि। कतिपय क्षेत्र हुन्छन् कि त्यस्तो होइन, भन्नु न लगानी गर्ने बित्तिकै रिटर्न आउँदैन। जस्तो अब शिक्षा क्षेत्र त्यस्तो जस्तो लाग्छ। मैले अनि कुनै एउटा इन्टरभ्यूहरूमा पनि हेरेको थिएँ, जस्तो रेस्टुरेन्ट जसले चलाउँछ नि ऊ खानाप्रति एकदम लगाव भएको वा सेफहरू वा त्यस्तो मान्छेले चलाएको पैसा मात्र लगाएर चाहिँ हुँदैन, किनकि त्यहाँ त स्वाद निकाल्नलाई सबै गर्नलाई त एउटा चाहिँ भनौँ न प्यासन, इन्ट्रेस्ट चाहिने, एक्सपिरियन्सको कुराहरू आउला।
एकदम एक्सपिरियन्सको कुरा पनि आउला उसको।
यी कतिपय क्षेत्र त्यस्तो हुन्छ। त्यो पक्कै जर्नलिजम त त्यही क्षेत्र हो नि।
हाम्रो क्षेत्रलाई पनि तपाईँ त्यो मान्न सक्नुहुन्छ।
यो त हजुरहरू भोलि भविष्य नदेख्दाखेरि के होला भन्दा पनि नहुँदा पनि त्यो खेलप्रतिको मायाले गर्दा लाग्दै लाग्दै आज चाहिँ भनौँ न व्यावसायिक हुने वातावरण होइन, इन्भेस्टरहरू स्पोन्सरहरूले पत्याउने वातावरण आज बन्यो नि त। यो त ओभरनाइट भोलि भनौँ न कसैले ठुलो पुँजी लिएर आएर लगानी गराएर ठुलो मिडिया हाउसेस, कतिवटा मिडिया हाउस खुलेर बन्द भएको पनि त देखिया छ नि त।
बनेको सही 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 सही, एकदम सही कुरा। त्यो त त्यो म मान्छु, किनभने तपाईँको चाहिँ रहरले मात्रै चाहिँ सबै चिज हुँदो रहेछ।
हुँदैन।
त्यो चाहिँ तपाईँको केही न केही तपाईँको कन्ट्रिब्युसनको पनि कुरा आउँछ त्यहाँ लगाव।
पक्कै लगाव भन्ने कुरा चाहिँ त्यसले चाहिँ निरन्तरता दिँदो रहेछ भने जस्तो लाग्छ।
अब तपाईँले हिजो इन्भेस्ट गरेको कुरा एउटा भयो, तपाईँले एउटा संरचना खडा गर्नुभयो, the great Himalayan cricket academy तयार पार्नुभयो होइन, त्यसले एउटा संरचना बन्यो। अब त्यसपछि तपाईँले तयार पार्दै गएको प्लेयरले फेरि तपाईँको त्यो इन्स्टिट्युसनको लागि पनि त त्यसले राम्रो गर्ने भयो नि त।
पक्कै जति खेलाडी उत्पादन भयो, जति अन्तर्राष्ट्रिय स्तरमा खेल्दै गयो, त्यसले चाहिँ त्यो ब्रान्डिङ गरिदिने हो नि त। 19मा सिनियरमा यत्रो धेरै प्लेयरहरू, त्यो प्लेयर कहाँको भन्दा फलानु एकाडेमीको, त्यहाँबाट खेल्न सिक्या त्यसले।
अलिकति उदाहरणको लागि भन्नु पऱ्यो भने हाम्रो त्यहाँबाट।
सागर ढकाल छ, इशान पाण्डे छ, जस्तो अनि विवेक यादव खेल्न त उतै राजविराजमा खेल्ने, तर अन्डर 16 एज ग्रुप हुँदादेखि यता आएर जोडिन्थ्यो कि ऊ यहाँ आएर खेल्ने, फ्री हुँदाखेरि यहाँ ट्रेनिङ गर्ने, अन्तर्राष्ट्रिय फेस नामहरू यसरी।
हजुर,
अब अन्डर 19मा धेरैजना छन् भाइहरू, आजभन्दा अगाडिदेखि अहिलेसम्म खेल्दै आएको थुप्रैजना होइन, त्यस्तो छ अन्डर 16मा। र अहिले पनि हामीसँग धेरैजना भाइहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरहरू डेली आउने, प्र्याक्टिस गर्ने, खेल्ने,
त्यसले चाहिँ जीवनभर आफ्नो तपाईँको चाहिँ त्यो एकाडेमीको त्यो उसलाई त नामलाई त बोकिराख्ने हो नि त।
सधैँ सधैँ उनीहरूले सम्झिन्छन्, भन्छन् विभिन्न प्लेटफर्ममा। कतिवटा म्याचेसहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता भएको बेलामा कमेन्टेटरहरूलाई पनि थाहा छ, कति कुरा उहाँहरूले बोलेको भनेको सुन्छु। एउटा हामीलाई त्यही खुसी हो, प्राइड चाहिँ त्यो हो जस्तो लाग्छ कि त्यो खेलाडी त्यसरी उत्पादन भएर त्यहाँ पुगेर चाहिँ हुन्छ। फेरि हरेक खेलाडीको पछाडि स्टोरी हुन्छ नि त होइन, कसरी खेल्ने कसरी आउने भनेर।
हो नि, हो नि।
त्यो सागरकै उदाहरणको लागि सिफल चौरमा चाहिँ खेलिरहँदा यो भण्डार खालको त्यहाँभित्र जङ्गल छ नि, त्यहाँभित्र खेल्ने, जुन गेम पनि जिताउँदो रहेछ कि, ब्याटिङ पनि गर्ने, बलिङ पनि गर्ने। अनि उसको एकजना अर्को साथी सुशान्त तिमिल सिन्हाले चाहिँ यो दाइ एकदमै राम्रो खेल्छ होइन, यसलाई चाहिँ मौका दियो भने गर्छ, यसलाई चाहिँ लिएर आउँ न भने एकाडेमी, ल लिएर आउँ भनेको। पहिला मिडियम पेस गर्दो रहेछ, अनि कोचले रूपेश श्रीवास्तवले चाहिँ स्पिनरमा टर्न हौ, तिम्रो स्पिन राम्रो हुन्छ गर भनेपछि उसले सिकाउँदै लगिसकेपछि ऊ स्पिनर बन्यो भनौँ न। त्यो सिफलमा गर्ने एकजना केटो र एकजना अर्को भाइले भन्दाखेरि आज विश्वकप T20 world cup खेल्नसम्म पुग्ने अवस्था बन्यो नि त।
फेरि प्लेयरलाई पनि आफ्नो त्यो ठ्याक्कै कोचले हो नि त, खास कोचको आँखाबाट हेर्नु पऱ्यो नि त होइन।
हो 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 हो,
प्लेयरलाई त तपाईँलाई चाहिँ भन्छ नि फुटबलमा पनि सबैलाई स्ट्राइकर हुनु मनपर्छ अरे होइन।
पक्कै हो
अब क्रिकेटमा पनि होला, कोहीलाई अब फास्ट बलर बन्न मन लाग्ला, कोहीलाई के इच्छा एउटा हुनसक्छ, ब्याटरै बन्ने इच्छा होला, टपर होइन, बढी नै रन बनाऊ भन्ने हुन्छ होला, तर उसको क्वालिटी चाहिँ त्यो कोचले चाहिँ थाहा पाउँछ बढी चाहिँ।
हो। कसैलाई ब्याटरै बन्ने इच्छा हुन्छ, टप अर्डर त्यो पनि। त्यो त सबै खेलमा त्यही नै हो जस्तो लाग्छ। त्यो राम्रो कोचले चाहिँ कसको क्षमता के छ र उसलाई कुन भूमिकामा स्थान दिने भन्ने कुरा चाहिँ कोचेसहरूले चाहिँ धेरै गर्नुहुन्छ जस्तो लाग्छ।
अब आज तपाईँको चाहिँ सयौँको सङ्ख्यामा तपाईँको एकाडेमीमा तपाईँको चाहिँ बच्चाहरू छन् होइन, अनि अब रोजगारीको हिसाबले पनि भनौँ न, रोजगारी पनि त दिइरह होला नि त।
मजाले अब हामी मात्रै होइन, जति पनि एकाडेमीहरू खुलेको छ त्यहाँले चाहिँ पूर्व राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले चाहिँ एज अ कोच काम गर्नुहुन्छ। हामीसँग अहिले लगभग 8जना कोचेसहरू हुनुहुन्छ विभिन्न सिफ्टमा काम गर्ने होइन।
हजुर।
त्यो चाहिँ एउटा व्यावसायिक हुँदै गएको एउटा राम्रो पक्ष पनि हो नि त।
भनेको अब क्रिकेट चाहिँ अब हिजोको एउटा यस्तो पनि हो कि क्रिकेट आज यो स्थितिमा आइपुग्नुमा चाहिँ सक्सेस पनि त सँगसँगै जोडिएर आउँछ होला नि त तपाईँ।
हो, खेलले जति उन्नति प्रगति गर्यो, इन्टरनेसनल अचिभमेन्टहरू जति गर्दै गयो, त्यही चिजले चाहिँ गर्दा चाहिँ हो नि त त्यो खेलको वातावरण बन्ने त होइन। जस्तो अहिले खोखोले अब अस्ति विश्वकप खेल्यो, फाइनलसम्म पुग्यो, हामी रनर अप भयौँ, स्टार स्पोर्ट्समा लाइभ आयो। कतिलाई त खोखो मैले पनि लाइभ फर्स्ट टाइमै हेरेँ होला, खोखो त स्कुलमा पढायो हो, खोखो भन्ने खेल हुन्छ यस्तो भन्ने चाहिँ थाहा थिएन नि त। त्यो एउटा खोखोप्रतिको मान्छेको एउटा भनौँ न रुचि जाग्यो नि त होइन, के रहेछ भन्ने भयो। यस्तै जति अचिभमेन्ट गर्न सक्यो खेलले त्यति नै त्यसको माहौल बढ्दै जाने त हो नि।
अहिले हामीले चाहिँ वुमेन्स क्रिकेटको पनि हेऱ्यो भने चाहिँ अलि आकर्षण बढ्नुमा त हामीले वर्ल्ड कप पनि खेल्यौँ, हाम्रो अब एउटा नाम त बन्दै गयो नि त स्टार प्लेयर।
हो, स्टार प्लेयर्सहरू छन् अहिले होइन, जस्तो पूजाको नाम आउँछ, अरू खेलाडीहरूको नाम आउँछ होइन, त्यसले चाहिँ भनौँ न देखिन्छ। फुटबलकै उदाहरण लिउँ न, महिला फुटबलमा चाहिँ एक से एक स्टार प्लेयर्सहरू साम्बा, प्रीति राई होइन, एन्जिला, योहरू नाम लिँदाखेरि चाहिँ भनौँ न सबैले चिन्ने, राम्रो गरिरहेको छ भन्ने वातावरण छ नि त।
अहिले त हाम्रो अब फुटबलमा त 3जना त देश बाहिर गएर खेल्नुहुन्छ, 2जना त युरोपमा खेल्नुहुन्छ, रेखा पनि बाहिर गएर युए गएर खेलिरहेछ भनेपछि त यो त ठुलो कुरा हो नि त।
मजाले हो, रेखा हो, धेरै राम्रो कुरा हो नि यो त। यो त एउटा भविष्य छ, यसमा अझ हामीले चाहिँ लगानी गर्नुपर्छ, अलिकति वातावरण बनाइयो भने त राम्रो बन्दो रहेछ भन्ने हो नि त होइन।
अब मैले तपाईँलाई चिन्दाखेरि तपाईँ क्रिकेटमा केही न केही गर्नुपर्छ भन्ने खालको प्यासन म देख्थेँ होइन।
हो,
टुडी खेलमा तपाईँले टुर्नामेन्टै गरेको पनि मलाई याद छ होइन,
किन नहुनु, हाम्रो चिनजान पहिलो भेटघाट ती हो आरजे स्पोर्ट्स, त्यति बेलाको आरजे स्पोर्ट्स जनकजीले हामीलाई चिनजान गराइदिएर त्यहाँ भएको हो
त्यही कारणले भयो आज यसमा। हो हो। अब त्यहाँबाट तपाईँको चाहिँ मैले जर्नी हेऱ्यो भने पनि अब एकाडेमी एउटा तपाईँले पार्ट छ। अब अर्को कुरा चाहिँ तपाईँ काठमाडौँमा पनि केही समय रहनुभयो, काठमाडौँ जिल्लामा पनि रहनुभयो सचिवकै जिम्मेवारीमा पनि, तर त्यसपछि पनि अब चाहिँ होइन है, अब क्यानमा पनि जानुपर्छ भन्ने चाहिँ यो पछिल्लो उसमा देखियो तपाईँले। यो तपाईँको चाहिँ पूर्व योजना अनुसारकै हो कि त्यो चाहिँ आकस्मिक हो त?
होइन। त्यति बेला काठमाडौँमा जोडिएको, त्यसपछि गएर चाहिँ अहिले गण्डकी प्रदेशमा तनहुँबाट जोडिएर त्यसरी अगाडि बढिरहेका छौँ विगत केही समयदेखि होइन। त्यो चाहिँ दाइ यो त क्लियरली हो, योजनाबद्ध हिसाबले चाहिँ हामीले निजी क्षेत्रमा जति काम गरे गरे पनि लिमिटेसन हुन्छ नि त। अझ क्रिकेटलाई कन्ट्रिब्युट गर्छु, केही राम्रो गर्छु भन्यो भने त सङ्घमै जानुपर्छ भन्ने कुरा म क्लियर थिएँ पहिलेदेखि, बुझेकै हो र यो एकदम सोचबुझसहित बुझेरै क्रिकेट सङ्घमा जाने निर्णय नै र जिल्लामा प्रदेशमा आएर चाहिँ माथि क्रिकेट सङ्घमा गएर रुट लेभलदेखि ग्रासरुटदेखि माथिसम्म केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने सोचसहित नै आएको। यो चाहिँ एक्कासी गरिएको निर्णय होइन।
निर्णय चाहिँ होइन। तपाईँको अब जस्तो काठमाडौँ छोडेर तपाईँ तनहुँ जानुको, त्यहाँबाट प्रतिनिधित्व गर्नुको चाहिँ के सम्बन्ध त फेरि?
अब यस्तो भयो, त्यसमा कतिपय अब काठमाडौँ वा त्यति बेलाको यहाँ चाहिँ अब अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि रह्यो होला। त्यसपछि उताका साथीहरूले पनि आउनुहोस् यता, यताबाट मेम्बरसिप लिन मिल्ने प्रावधान छ, यसरी नै मेम्बरसिप लिएर तत्कालीन अध्यक्ष त्यति बेलाको ताराराम श्रेष्ठ उहाँसँग कुरा गरेर त्यो तनहुँ लगभग त्यो त्यति बेला चाहिँ त्यो निलम्बित भएर पनि त्यति बेला 37 जिल्ला जस्तो लाग्छ, 36वटा जिल्लाले मेम्बरसिप पाइसक्यो, त्यो यत्तिकै अड्केर बसेको र त्यसको मेम्बरसिप क्राइटेरियाहरू पनि सबै कुरा मिलाउँ, भोलि यहाँ चाहिँ काम गर्ने वातावरण पनि बन्ने भन्ने भएपछि चाहिँ ल ठिक छ भनेर त्यहाँ पुगेर चाहिँ मेम्बरसिप त्यहाँबाट लिएर चाहिँ गरियो।
अब भनेपछि त गण्डकीप्रति पनि तपाईँको दायित्व रह्यो नि त।
दायित्व छ र त्यसलाई पुरा गर्नुपर्छ। त्यहाँ त उहाँहरूले विश्वास गरेर पत्याएर चाहिँ अहिले केन्द्रसम्म पठाउनु भएको छ। त्यहाँ त धेरै गर्न बाँकी छ, गर्न सकिएको छैन अझ, त्यो त अनेस्टली हो, धेरै कुरा गर्न बाँकी छ। त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको ग्राउन्ड, त्यहाँ हुने प्रतियोगिताहरूमा चाहिँ धेरै काम गर्नुपर्ने आवश्यकता छ। त्यहाँ त यो त फेरि अब पोखरा भनेको त संसारकै सुन्दर सहर, सबैले चिन्ने ठाउँ र त्यहाँको जस्तो ग्राउन्ड त संसारमा कहाँ होला भन्नु त, त्यो ब्रान्डिङ अहिलेसम्म गर्न सकिएको छैन।
नि।
त्यो चिजलाई अगाडि बढाउनु पर्ने छ र योजना छ अब बिस्तारै त्यसलाई अगाडि बढाउने भनेर चाहिँ त्यहाँ हाम्रो प्रादेशिक क्रिकेटमासँग प्लस जिल्लाहरूसँग निरन्तर संवादमा र यसलाई अगाडि बढाउन केही न केही अगाडि बढाउनुपर्छ भन्ने किसिमले चाहिँ प्लानिङ भइरहेको छ।
अब तपाईँ हिजो एउटा भनौँ न आफ्नो दायरा त एउटा साँगुरो दायरामा हुनुहुन्थ्यो, तपाईँ क्लबमा हुनुहुन्थ्यो, अब एउटा एकाडेमीमा हुनुहुन्थ्यो, त्यसबाट तपाईँले जिल्लामा तपाईँको अलिकति दायरा बढ्यो। अब अहिले तपाईँ चाहिँ गण्डकी प्रदेशसँग पनि रिलेटेड हुनुभयो, तनहुँसँग पनि रिलेटेड हुनुभयो र क्यानमा पनि आउनु भनेपछि तपाईँको दायरा पनि फराकिलो हुँदै गयो।
हो, हो,
तपाईँको चाहिँ अब तपाईँको अब लेभल अप गर्नुभएपछि त तपाईँले हेर्ने क्रिकेटको तपाईँले दायरा पनि तपाईँको फराकिलो पक्कै भयो होला।
पक्कै।
हिजो तपाईँ काठमाडौँमा मात्रै केन्द्रित हुनुहुन्थ्यो भने त आज तपाईँले ओभरअल क्यानको स्ट्रक्चरमा हेर्दाखेरि त तपाईँले देखेको क्रिकेट चाहिँ नेपालको क्रिकेटको अवस्था कहाँनिर देख्नुहुन्छ तपाईँ त्यो संरचनागत हिसाबले?
यस्तो छ, पूर्वाधार को हिसाबले चाहिँ चुनौतीपूर्ण अहिले पनि छ होइन, तर संरचना त एउटा सिस्टमेटिक किसिमले बन्दै गएको छ नि त। यो चिजहरू चाहिँ पहिला थिएन भने अहिले चाहिँ एउटा राम्रो संरचना होइन, जिल्ला त्यसपछि क्लब हुन्छ, क्लबपछि जिल्ला, जिल्लाबाट अनि प्रादेशिक संरचना र त्यसपछि हाम्रो केन्द्रीय संरचनामा चाहिँ क्रिकेटको संरचना त राम्रो स्ट्रक्चरमा गइरहेको छ, बढिरहेको छ।
जिल्ला, प्रदेश।
यसलाई चाहिँ गर्न बाँकी छ, पूर्वाधार बनाउने, अघि हामीले कुरा गरे जस्तो रिजनल ट्रेनिङ सेन्टर्सहरू, केन्द्रीय ट्रेनिङ सेन्टर्सहरू बनाउनु पर्ने, ग्रासरुटमा गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। तर त्यो भनिरहँदा पनि क्रिकेटको जुन स्ट्रक्चर बनेर जुन अहिलेको नेतृत्वले जुन डिजाइन गरिरहेछ, जुन म्यानेजमेन्टले डिजाइन गरिरहेछ, त्यो चाहिँ राम्रो दिशामै अगाडि गएको छ।
अब जस्तो प्रदेशमा, जस्तो भनौँ जिल्लामा भनौँ न, हामीले अहिले केन्द्रमा एनपिएललाई देख्यौँ, क्यानले गरेको गतिविधिलाई हामी देख्छौँ, तर जिल्ला स्तरमा सबै जिल्लामा त्यही एउटै स्तरमा जान सक्ने स्थिति त हुँदैन नि पक्का नि। फेरि सबैको त्यहाँको रिसोर्सेसको हिसाबले पनि कमी होला, क्यानले हेर्ने चाहिँ एउटा दृष्टिकोण होला, बजेट दिने एउटा कुरा होला, तर लोकल लेभलमा आफै रिसोर्सेस तयार पारेर गर्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो छ, जहाँ क्रिकेट अलि एक्टिभ छ, फर इक्जाम्पल हामीले चाहिँ अब बुटवलको यता भैरवाको उदाहरण लियो भने त्यहाँ क्रिकेट पहिलेदेखि कल्चर छ नि त एउटा त्यहाँ होइन, त्यहाँ चाहिँ उहाँहरूले आफ्नै डिभिजन लिगहरू गर्नुहुन्छ होइन, त्यो चिजले गर्दा माहौल छ त्यहाँ चाहिँ, त्यो वातावरण छ।
गर्नुहुन्छ,
त्यहाँ पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीदेखि क्रिकेट माया गर्ने ठुलो समूह जमात छ नि त, त्यसले एउटा वातावरण बनेको हुन्छ।
जमात छ, छ छ छ।
त्यहाँ इन्भेस्टर स्पोन्सरले उहाँहरू लाग्नु पनि हुन्छ, आएको पनि देखिन्छ। तर कतिपय दूरदराजका पहाडी जिल्लाहरू पनि हुन्छन्, त्यहाँ चाहिँ अलिकति माहौल कम छ, त्यहाँ चाहिँ ऊ छ भने चाहिँ त्यहाँ चुनौतीपूर्ण छ पक्कै पनि। त्यहाँ चाहिँ अब त्यहाँ अर्कै किसिमले प्लानिङ गर्नुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ अब स्कुल लेभलमा क्रिकेट इन्ट्रोड्युस गराउने कि क्रिकेटलाई अलिकति ग्रो गराउनलाई प्लानिङहरू गर्ने कि होइन, त्यो चिजहरू आवश्यक हुन्छ। तर जहाँ चाहिँ क्रिकेट पपुलर छ त्यहाँ चाहिँ स्पोन्सरले पनि पत्याउने, इन्भेस्टरले पनि पत्याउने, क्रिकेट अगाडि बढ्ने वातावरण चाहिँ छ। तर अब भनौँ न यसलाई चाहिँ ओभरअल सबैतिर चाहिँ एक किसिमले एकरूपता बनाउनु पर्ने आवश्यकता पनि छ, ग्रो गराउनु पर्ने चुनौतीपूर्ण जिल्लाहरू पनि धेरै पनि
सबै ठाउँको आवश्यकता एउटै नहुन पनि सक्छ, सहयोग पनि त फरक गर्नुपर्ने।
डिफ्रेन्ट छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो पोइन्ट सिस्टम कि एउटा इन्ट्रोड्युस गराएको पनि छौँ क्रिकेट सङ्घमा चाहिँ।
ओके।
पोइन्ट सिस्टम भनेर चाहिँ कसले कतिवटा प्रतियोगिता गर्छ, कसले कतिवटा ट्रेनिङ प्रोग्रामहरू गर्छ, कतिले कतिवटा इभेन्ट गर्छ, त्यो अनुसार उसको पोइन्ट बढ्दै जाने र उसले चाहिँ बजेट धेरै पाउने र अरू जिल्ला जहाँ चाहिँ गतिविधि कम छ उसको अलिकति घट्ने। अब फेरि के हुन्छ टार्गेट जस्तो पनि भयो नि त, त्यो बजेट बढाउनु छ, काम गर्नु छ, बजेट क्रिकेट सङ्घबाट प्राप्त गर्नु छ भने इभेन्ट र प्रतियोगिता र सक्रियता पनि बढाउनु पर्यो।
अब जस्तो तपाईँ क्रिकेटमा पुगिसक्नुभयो, तपाईँको क्यानमा पुग्नुभयो, तपाईँको झन्डै 1.5 वर्षको अनुभव भइसक्यो होइन। हिजो तपाईँले बाहिरबाट हेर्ने क्यान र भित्र गइसकेपछि क्यानको अवस्था भनौँ न, अब पहिला त सजिलो हुन्छ नि बाहिर बसेर चाहिँ आलोचना गरेर टिप्पणी गर्न जति सजिलो हुन्छ धेरै पटक होइन, त्यो बाहिर बसेर अब अहिले त तपाईँ आलोचना खप्ने ठाउँमा त तपाईँ हुनुहुन्छ, तपाईँले देखेको हिजोको क्रिकेट बाहिरबाट देख्दाखेरि र आज तपाईँ त्यहाँ पुग्दाखेरिको रेस्पोन्सिबिलिटी या बाहिरबाट आउने त्यो कुराहरू फिडब्याकले चाहिँ तपाईँलाई कतिको फरक पार्दो रहेछ?
हामीले नै गऱ्यौँ नि धेरै पटक, गर्थ्यौँ पनि। अब यस्तो हो, त्यो चाहिँ अब उत्तरदायी भइन्छ, अब अकाउन्टेबल भइयो नि त, त्यहाँ जवाफदेहिता छ नि त त्यहाँ त होइन। यो त अब पब्लिक प्लेसमा गइयो, त्यहाँ भोलि जवाफ दिनुपर्छ। हिजो एनपिएलमै इन्भल्भ भइरहँदा सबैमा गर्दा पनि भोलि सफलता असफलतामा भागीदार कतै न कतै त भइन्थ्यो, जवाफ दिनुपर्थ्यो। राम्रो हुँदा प्रशंसा हुने र बिगार्दा क्रिटिसाइज हुनु त स्वाभाविक हो। तर अब हो पहिलाको भित्री कुरा कस्तो थियो त सबै कुरा हामीलाई थाहा थिएन, तर पनि कस्तो भइरहेको थियो, रिजल्ट कस्तो आइरहेको थियो भन्ने कुरा, कतिको क्रिकेटप्रति चाहिँ उत्तरदायी थियो भन्ने क्रिकेट सङ्घ भन्ने कुरामा चाहिँ कतिपय रिजल्टले पनि देखाउँथ्यो भने आजको जुन क्रिकेट सङ्घ छ, मैले अघि पनि भने अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी र क्रिकेट समग्र क्रिकेट बोर्डकै कुरा गर्दा उहाँहरू चाहिँ इन्टेन्सन समग्र क्रिकेट बोर्डको चाहिँ क्रिकेटप्रति केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने प्लानिङै हुन्छ। हामीले त मिटिङमा बस्दाखेरि माइन्डसेट कस्तो छ त्यो हेर्ने हो नि त सबैजनाको। जति पनि आउनुभएको छ नि युवा साथीहरू प्लस हाम्रो एक्सपिरियन्स, हाम्रो अभिभावकहरू र नेतृत्वहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबै पहिला कुनै न कुनै हिसाबले क्रिकेट खेलेर, कतै क्रिकेटमै रहेर र क्रिकेटको जिल्ला र प्रदेशको चाहिँ नेतृत्व लामो समय गरेर ग्रासरुट क्रिकेट बुझेर अहिले आउनुभएका साथीहरू हुनुहुन्छ कि।
समय गरे।
त्यही भएको कारणले गर्दा चाहिँ त्यहाँ जति पनि कुरा हुन्छ नि त्यो क्रिकेट बाहिरको मान्छे चाहिँ म कोही पनि देख्दिनँ, क्रिकेटलाई नै बनाउनुपर्छ। होला विवाद हुन्छ, विभिन्न मतहरू राखिएला, विभिन्न कुराहरू राखिएला, विभिन्न विचारहरू राखिएला, कुनै बेला इगोको कुरा पनि आउँछ होला, तर पनि अन्तिममा गएर चाहिँ त्यहाँ डिस्कसन भनेको क्रिकेटलाई कसरी डेभलप गराउने भन्ने विषयमै हुन्छ, क्रिकेटलाई विकेन्द्रीकरण कसरी गर्ने भन्ने विषयमै हुन्छ, क्रिकेटलाई ग्रासरुट र क्रिकेटको संरचना कसरी राम्रो बनाउने भन्नेमै देखेको छु है मैले चाहिँ अहिलेको सङ्घको कुरा गरिरहँदाखेरि चाहिँ। त्यसमा चाहिँ विमति, विभिन्न सोच त जहाँ पनि भइहाल्छ नि,
त्यो त व्यक्ति बिच नै फरक हुनेछ,
व्यक्ति पछि नै हुन्छ। मेरै एउटा सोच हुन्छ होला, मलाई चाहिँ उहाँले भनेको कुरा मन नपर्ला, अर्कोले भनेको कुरा कसैको अनुहारै मन नपर्ला, तर त्यो चिजलाई साइडमा राखेर हामी त्यहाँ के भन्दाखेरि we are here to develop cricket भन्ने कुरालाई चाहिँ हामीले चाहिँ सोच नै त्यो नियत र इन्टेन्सन राम्रो छ।
नपर्ला।
त्यो चिजहरू अहिले नेपाल प्रिमियर लिगको कुरा गर्नुहोस्, चाहे अरू संरचनाको कुरा गर्नुहोस्, अरू डोमेस्टिक टुर्नामेन्टहरू आयोजना हुने र नेपालमा इन्टरनेसनल प्रतियोगिताहरू कतिको आइरहेछन् मेन्स र वुमेन्समा, त्यो चिजले पनि देखाउँछ जस्तो लाग्छ।
अब अर्को जस्तो तपाईँहरूको अब अहिले गभर्निङ काउन्सिल जसरी भन्यो नि त एनपिएलको लागि भनेर, त्यो चाहिँ तपाईँहरूको डिजाइनमा थियो या कसरी चाहिँ तपाईँहरू तिनैजना चाहिँ त्यहाँ पुग्नुपर्ने कारण चाहिँ कसरी बन्यो त?
यस्तो भयो।
जस्तो पारस खड्का त्यसको संयोजक हुनुभयो, तपाईँ र कोषाध्यक्षज्यू चाहिँ पदम खड्का कोषाध्यक्ष चाहिँ तपाईँहरू त्यसको सदस्य हुनुभयो, कसरी त त्यो चाहिँ सम्भव भयो?
पदम खड्का, हजुर। अब यो यस्तो भयो, अब यो चाहिँ बोर्डले नै विश्वास गरेर यो तिनजनालाई चाहिँ एउटा गभर्निङ काउन्सिल भनेर बनाएर उहाँहरूले जिम्मा दिनुभएको हो होइन। अब यसमा चाहिँ हामी म हुनुपर्छ भनेर लाग्या पनि थिएन, मिटिङमा कुरा आयो, प्रस्ताव आयो, ल फलानु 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 भनेर दिनुभयो र मलाई जहाँसम्म लाग्छ जुन गभर्निङ काउन्सिल बन्यो त्यो राम्रो थियो, जसले चाहिँ सफलतापूर्वक काम गर्न बोर्डको विश्वास लिएर बोर्डको सहमति लिएर काम गर्यो र क्रिकेट सङ्घले बोर्डले अध्यक्षले पनि फ्री ह्यान्ड छोडिदिनु भएको थियो कि पूर्ण जिम्मेवारीसहित गर्नुहोस् तपाईँहरू, र सम्पूर्ण बोर्डले पनि तपाईँहरूले आफ्नो बुद्धि विवेक सोचले लाएर जस्तै काम गर्नुहोस्, बोर्ड साथमा छ, सहयोग छ भनेर काम गर्नलाई सहयोग थियो। त्यसमा काहीँ रोकटोक डिस्टर्बेन्सेस कहिले पनि आएन, त्यो चिज एउटा आधार बन्यो। र सचिवज्यू आफै त्यत्रो लामो क्रिकेट खेलेको अनुभव, त्यत्रो क्रिकेटको भित्री बाहिरी दुःख सुख, अन ग्राउन्ड अफ ग्राउन्ड के छ, इन्टरनेसनल सिनेरियो के छ, नेपाल प्रिमियर लिग कस्तो हुनुपर्छ भन्ने उहाँ एउटा क्लियर भिजन होइन, आफैमा एउटा कन्फिडेन्ट क्यारेक्टर उहाँ र क्रिकेट बुझेको पनि र राम्रो लिडर, त्यो चिजले गर्दाखेरि पनि। र पदम खड्का फेरि आफूमा एउटा सफल व्यवसायी, उहाँलाई चाहिँ फाइनेन्सियल कुराहरू, नेपालको यो सरकारी नीति नियमका कुराहरू कसरी गर्नुपर्छ भन्ने कुराहरू त्यो र अनि अब म आफैमा पनि अब अलिअलि सिक्दै गरेको जान्दै गरेको हिसाबले र अलिअलि लिगमा फ्रेन्चाइज लिगहरूमा काम गरेको हिसाबले चाहिँ केही न केही काम गर्ने एउटा सौभाग्य प्राप्त भयो भन्छु। र यो समग्र बोर्डको अध्यक्षज्यू लगायत त्यो टिमको उहाँहरूको अनुभव, उहाँहरूको एक्सपिरियन्स र यो अहिले हाम्रो यो युवा जोस र एउटा कन्फिडेन्स र एउटा यो मिक्सचरले चाहिँ राम्रो काम गर्यो जस्तो लाग्छ क्या मलाई। अनि त्यो चिजले गर्दा चाहिँ नेपाल प्रिमियर लिगको लागि चाहिँ एउटा आधार तयार भयो। यो गभर्निङ काउन्सिलले चाहिँ फ्रेन्चाइज अनर्सहरू कसरी ल्याउनु, मेन हामीले त्यो एउटा सुरुवातदेखि नै के थियो भनेदेखि चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमै लानुपर्छ, ग्लोबल्ली बनाउनुपर्छ। हाम्रो फ्यान फलोइङ, हाम्रो क्रिकेटमा भएका यति राम्रा खेलाडीहरू, यति राम्रा स्टार प्लेयर्सहरू, यिनीहरूलाई चाहिँ इन्टरनेसनल ब्रान्डिङ पनि गर्नुपर्छ भनेर हामी स्टार स्पोर्ट्समा गयौँ। प्रोडक्सन त्यही लेभलको भयो। अन्तर्राष्ट्रिय टिसिएम जस्तो कम्पनी आएर हामीलाई जोड्यो, जसले म्यानेजमेन्टमा उत्कृष्ट काम गर्यो, हामीलाई पनि धेरै कुरा सिक्ने मौका मिल्यो। र विश्वास गरेर आउनुभएका फ्रेन्चाइज अनर्सहरू जसले चाहिँ क्रिकेटमा लगानी गर्दाखेरि चाहिँ भोलि यो चाहिँ अझ ग्रो गर्दै जान्छ, भोलि यसबाट मैले पनि केही समयपछि रिटर्न पाउँछु भन्ने विश्वास होइन। र वर्ल्ड कप खेलेको इयर थियो, हामी गभर्निङ काउन्सिलमा सुरुदेखि नै कुरा गरेका थियौँ, क्रिकेटलाई हामीले ग्रो गराउने हो भने यसलाई मोनिटाइज गर्नुपर्छ, एज एन इन्डस्ट्री ग्रो गराउनुपर्छ, यसको भ्यालु छ नि त, यसलाई एकदम अन्डर भ्यालु गरेर चाहिँ फ्रेन्चाइजलाई चाहिँ फ्रेन्चाइज अनर्स यो फ्रेन्चाइजको टिमहरू बेच्नु हुँदैन। हामीले चाहिँ भ्यालु छ, वर्ल्ड कप खेलेर आएका छौँ, यत्तिका धेरै स्टार प्लेयरहरू छन्, यत्तिको फ्यान फलोइङ छ, मिडियाको सपोर्ट यति धेरै छ, इन्टरनेसनली क्रिकेटको ऊ छ भन्ने कुराहरू त बुझेका थियौँ हामी सबैले होइन। त्यो चिजलाई चाहिँ त्यही अनुसारको भ्यालुसहित प्रस्तुत गर्नुपर्छ भने उहाँहरूले पनि विश्वास गर्नुभयो। एउटा 3.5 करोड रुपियाँसम्म हालेर त्यत्रो ठुलो लगानी गरेर चाहिँ फ्रेन्चाइजहरूको चाहिँ राइट्स लिनु भनेको त चान्चुने कुरा होइन नि त होइन। हिजोका दिनमा त्यति पैसामा त लिग सञ्चालन हुन्थ्यो भने आज विश्वास गरेर त्यत्रो पैसा हाल्नुभएको छ। यो चाहिँ हाम्रो लागि चाहिँ एकदम सुनौलो पक्ष हो कि क्रिकेटको लागि र ओभरअल अरू स्पोर्ट्सको लागि पनि। र त्यही किसिमको चाहिँ रिजल्ट कल्चर बन्यो भन्ने अघि हामीले कुरा गऱ्यौँ। फ्यानहरू बिहान 9 बजेको म्याच हेर्न हजुरको फुल स्टेडियम भरि नै त कहीँ हुन्छ त भन्नु त, त्यो त कमै ठाउँमा होला, हुन्छ नहुने होइन, कमै हुन्छ।
हो नि,
हामी जस्तो देश जहाँ चाहिँ भनौँ न अहिले चाहिँ इकोनोमिक एउटा रिसेसन चलिरहेछ, गाह्रो छ, त्यो अवस्थामा पनि यत्तिको धेरै लगानी आउनु, यत्तिको धेरै फ्यानहरूको इन्ट्रेस्ट भएर आउनु, गेम हेर्नको लागि सुदूरपश्चिमको म्याच हेर्न उहाँबाट आउनु भएको छ, विराटनगरबाट आउनु भएको छ, कतिलाई त फाइनलमा नआइदिनुहोस्, अब छैन ठाउँ, सक्यो, ठाउँै छैन, हामीसँग त पूर्वाधारै छैन।
रिक्वेस्ट नै गर्नु पर्यो।
के देख्यो दाइ भन्दा यो त 20,000 क्षमता 50,000 क्षमताको रङ्गशाला बनायो भने पनि मेजर म्याचेस त भरि नै रहेछ भन्ने कुरा देख्यौँ। लाइट्समा गरौँ त नेक्स्ट इयर। अब अहिले सरकारले पनि पहिलो निर्णय गरेर सामान्य प्रधानमन्त्रीज्यूले पनि धेरै पटक क्रिकेटका पदाधिकारी सबैलाई भेटघाट गर्ने, क्रिकेटसँग नजिक रहेर काम गर्ने, यो पोजिटिभ कुरा हो, राम्रोलाई राम्रो भन्नुपर्छ हामीले होइन। त्यो चिजलाई चाहिँ सपोर्ट गर्दै र अहिले चाहिँ टेन्डरै निस्केर चाहिँ ट्यु ग्राउन्डमा अब प्रतियोगिताहरू अहिले नगर्नुहोस्, रोक्नुहोस्, हाफ प्याराफिट र फ्लड लाइटहरू बन्ने वातावरण बनेर लङ्गर टर्ममा त अझ त्यसलाई चाहिँ यो प्याराफिट पनि अझ अगाडि एक्सपान्ड हुने, त्यो क्रिकेटको ट्युको चाहिँ एरिया पनि थपिने गरी चाहिँ अगाडि बढेको छ। यो चाहिँ एउटा क्रिकेट सङ्घ, क्रिकेटका फ्यान्स, क्रिकेटका खेलाडी, सबैको मिडिया, सबैको ओभरअल सपोर्टले गर्दा चाहिँ क्रिकेटमा चाहिँ एउटा प्रेसराइज पनि गर्यो कि र अब हुनुपर्छ भनेर चाहिँ यसलाई सरकारले पनि पोजिटिभ लिएर त्यो पनि अर्को साल मोस्ट प्रोबेबली नेपाल प्रिमियर लिग चाहिँ लाइट्सको अन्डरमा प्रपर अलिकति प्यारापेटहरू जति बन्छ त्यसमा चाहिँ हुन्छ भन्ने हुन्छ नै जस्तो लाग्छ, विश्वास छ।
हुने चान्सेस छ। अब अलिकति यो एनपिएल सक्सेस हुनुमा चाहिँ पारस खड्काको एउटा पर्सनालिटीले पनि काम गर्यो भन्ने हामी बाहिरबाट हेर्दाखेरि पनि देखिन्छ होइन। अब जति उहाँको पर्सनालिटीले काम गर्यो, सहयोग जति गर्यो नि, त्यत्तिकै रिस्क पनि उहाँको पर्सनल लेभलमा पनि उहाँलाई पनि रिस्क थियो यदि एनपिएल अनसक्सेस भएको भए भन्ने एउटा कुरा पनि छ।
पक्कै उहाँ लामो समय कप्तान, आफैमा एउटा ब्रान्ड, समग्र नेपालको खेलकुद र क्षेत्र सबै हिसाबले एउटा ब्रान्ड नै हो नि त उहाँ त होइन। र हामी त लकी भन्नुपर्छ कि उहाँ जतिको सचिव र उहाँको कन्फिडेन्ट क्यारेक्टर हामीले चाहिँ क्रिकेटसँग हुँदा एउटा एज अ फेस उहाँ भइदिँदाखेरि चाहिँ विश्वसनीयता पनि छ, सबै कुरा छ, त्यो छ। र यो अवस्थामा चाहिँ उहाँले गर्नुभएको प्रयास, उहाँले गर्नुभएको मेहनतले धेरै काम गरेको छ, पक्कै पनि हो। तर त्यसमा समग्र बोर्डको सपोर्ट, सबैको सपोर्ट र एउटा काम गर्ने सहज वातावरण भएको कारणले गर्दाखेरि त्यो स्थिति बन्यो। र पारस खड्का एज अ सचिव भइरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्पोन्सर्सको, इन्भेस्टर्सको सबैको विश्वास हुन्छ नि त। त्यो चिजले चाहिँ नेपाली क्रिकेटलाई फेस भ्यालु, क्रिकेटलाई फाइदा भइरहेछ।
फेस भ्यालु पनि,
यसलाई त अन्यथा
रिस्क पनि त उहाँको पर्सनल लेभलमा त रिस्क हेऱ्यो भने चाहिँ यदि फेलियर भएको भए त रिस्क पनि त त्यो लेभलमै थियो नि त।
पक्कै पक्कै अब वाहवाही पनि भइरहेको छ हिजो, अब फेरि भोलिका दिनमा के ठोकिन्छ पक्कै पनि।
धेरै कुरा त उहाँमा गएर ठोकिने स्थिति त थियो। र उहाँको अलिकति त्यो एउटा दायरा चाहिँ अलिकति सानो छ, अलिक साँघुरो छ घेरा, त्यो साँघुरो घेराभित्र बसेर काम गर्नुहुन्छ भने एक खालको बाहिरबाट गरिने टिप्पणी, अब तपाईँलाई कति सहज छ यो विषयमा बोल्न होइन?
होइन, यस्तो हो, सबैको आफआफ्नो स्वभाव हुन्छ, आफआफ्नो काम गर्ने तरिका हुन्छ, अब त्यो पर्सनल कुराहरू हुन्छन् होला। तर पनि मलाई के लाग्छ भने ओभरअल क्रिकेटको समग्रतामा हेर्ने हो नि त हामीले त होइन।
समग्रतामा।
कमी कमजोरी त सबैको, मेरो पनि होला, सबैको होला, सबैको हुनसक्छ। तर समग्रतामा चाहिँ हामी त्यहाँ क्रिकेटको काम गर्न गएको, क्रिकेटको विकासको लागि गएको र क्रिकेट सम्बन्धी पोजिटिभ कुरा लिएर जाँदाखेरि इभन अध्यक्षज्यू र कोषाध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्षज्यू र बोर्डका कसैले पनि आजसम्म नाइ भनेको चाहिँ मलाई थाहा छैन। क्रिकेट सम्बन्धी पोजिटिभ कुरा लिएर जाँदा उहाँहरूले ओके ल यसलाई गर्ने, अगाडि बढाउने, चाहे प्रादेशिक जिल्लाका डेभलपमेन्ट र माथिका कुराहरूमा सबैमा राम्रो छ कि त्यो चिज हेर्ने हो। समग्रतामा त कसै न कसैको सबैको केही न केही त होला, त्यसमा चाहिँ आउँछ नि जस्तो लाग्छ मलाई। तर आजसम्म जति यो नेपाल प्रिमियर लिगको काम गर्दा अनुभव छ त्यसमा चाहिँ त्यस्तो नमिठो तितो अनुभव केही पनि छैन। सबै चाहिँ ओभरअल चाहिँ एज अ टिम नै काम गर्यो क्रिकेट सङ्घले भन्छु कि म यसलाई चाहिँ। हो त यहाँले भन्नुभयो जस्तो फेस भ्यालु, ब्रान्डको हिसाबले, सबै हिसाबले चाहिँ कसैको जिम्मेवारी धेरै, कसैको थोरै पनि होला र पब्लिकले र मिडियाले चाहिँ क्रिटिसाइज गर्ने र प्रशंसा गर्ने कुरामा कसैको धेर थोर त भइ नै हाल्छ नि, भइ नै हाल्छ।
स्वाभाविक रूपमा छैन,
तर हामीले चाहिँ के बुझ्नुपर्छ हामी सबैले जस्तो लाग्छ भने हाम्रो जिम्मेवारी के हो, हाम्रो भूमिका के हो, त्यसलाई मैले कति इमान्दारीपूर्वक त्यहाँ पुरा गरेँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
निर्वाह गर्नु
पक्कै पनि सचिवज्यूको जिम्मेवारी धेरै होला, अझ त्यो गभर्निङ काउन्सिल भयो, त्योभन्दा माथि गयो भए अध्यक्षज्यूलाई अझ धेरै प्रेसर आउँथ्यो होला नि त यो कुराहरूले होइन।
प्रेसर हुन्थ्यो,
भोलि तलमाथि भएको भए त सचिवज्यूलाई त आउने नै भयो, त्योभन्दा माथि अध्यक्षज्यूलाई पनि अझ धेरै, उहाँलाई पनि त नेतृत्व उहाँको कार्यकालमा भएको चिज बिग्रेको भए त प्रेसर हुन्थ्यो होला।
प्रेसर
तर क्रेडिट पनि आज गएको छ, जान्छ, सबैलाई जान्छ, जान पनि पर्छ जस्तो लाग्छ।
सबैलाई क्रेडिट छ नि।
किनकि यति लामो समयदेखिको क्रिकेटमा भोलिन्टरीली काम गरेर केही नपाउँदा पनि काम गरेर चाहिँ क्रिकेटलाई यहाँसम्म ल्याउनु धेरैजना सबैजनाको उत्तिकै भूमिका छ जस्तो लाग्छ।
एनपिएलको जति कारोबारको कुरा होइन, ट्रान्सपेरेन्सीको कुराहरू पनि आएको छन्। अहिलेसम्म चाहिँ अब तपाईँहरूले कुन अवस्थामा हुनुहुन्छ, अब सकिएको पनि लामो समय नै भइसक्यो होइन। यसको चाहिँ अहिलेसम्म एक खालको 1000 भनौँ न 100 करोडको हाराहारीमा चाहिँ यसको बिजनेस भयो भन्ने एक खालको बाहिरको चर्चा त्यति बेला चलेको थियो।
हो,
अब ठ्याक्कै क्रिकेटमा क्यानले चाहिँ यो एनपिएलबाट कति के कारोबार भयो या कति रिटर्न आयो, कति चाहिँ इन्भेस्ट भयो भन्ने कुराहरू चाहिँ अब त्यो फिगरहरू आउने बेला भयो। अब चाहिँ
अब त्यसमै काम हुँदैछ। बोर्ड बैठक आउनुभन्दा अगाडि धेरै कुराहरू प्रिपेयर गर्ने होमवर्कहरू हुँदैछ हाम्रो होइन। त्यो एक्ज्याक्ट डेटाहरू चाहिँ सबै क्यालकुलेट गर्ने, कति आयो कति गयो, आम्दानी खर्च, त्यो त गर्नै पर्छ नि।
त्यो सार्वजनिक नै गर्नुहुन्छ तपाईँहरूले
क्रिकेटसँगको अडिटमा पनि कतिपय कुराहरू देखि पनि हाल्छ होइन, त्यो सार्वजनिक त गर्ने। यसमा त यस्तो हो, हाम्रो इन्टेन्सन ओभरअल क्रिकेटलाई नै ग्रो गराउने भएपछि यसमा लुकाउनु पर्ने छिपाउनु पर्ने केही पनि छैन।
ग्रोथ गर्ने हो।
यसमा त्यो जे आयो, जति जे हो त्यसलाई प्रश्न
फेरि त्यसले त पोजिटिभ एउटा तपाईँको चाहिँ भाइब्स पनि दिन सक्छ नि त, होइन र?
पक्कै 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 हो नि। यति धेरै इन्भेस्ट भएको, यति धेरै लगानी भएको क्रिकेटमा भनेर त्यो अरू स्पोर्ट्स, ओभरअल स्पोर्ट्स सेक्टरलाई पनि यसले चाहिँ अलिकति रिभाइभ गर्छ, सपोर्ट गर्छ जस्तो नै लाग्छ।
लाई पनि फाइदा गर्छ। मलाई अलिकति जान्न चाहेको चाहिँ जस्तो क्रिकेटमा कसरी हुन्छ त्यो, अब हामीले इलेक्सनको टाइममा त अलिकति ख्याल गरेका छौँ, अरू बेला चाहिँ जस्तो साधारण सभा हुँदाखेरि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो भनौँ न संस्थाको, कुनै पनि संस्थाको सबैभन्दा ठुलो बडी भनेको चाहिँ साधारण सभा मानिन्छ। त्यहाँ चाहिँ क्रिकेटको लागि लिएर अब या खेलको विकासका लागि लिएर या त्यहाँ चाहिँ तपाईँहरूको कतिको चाहिँ रसाकसी हुन्छ
यस्तो छ, मैले चाहिँ अब म गएपछिको 1.5-2 वर्षको अनुभव पछिल्लो समय देख्दाखेरि चाहिँ जिल्ला रिप्रेजेन्ट गरेर आउने, प्रदेश रिप्रेजेन्ट गरेर आउने, कोचेज एसोसिएसन रिप्रेजेन्ट गरेर आउने, अम्पायर्स एसोसिएसन रिप्रेजेन्ट गरेर आउने जतिजना पनि हुनुहुन्छ त्यहाँभित्र चाहिँ डिस्कसन चाहिँ जहिले पनि क्रिकेटकै कुराहरूमा हुन्छ। हामीलाई इभेन्ट चाहियो, हामीलाई इन्फ्रास्ट्रक्चर चाहियो, हामीलाई क्वालिटी म्यान पावर चाहियो, हामीसँग भएका म्यान पावरलाई ट्रेनिङ गराइदिउँ, हामीलाई यो गराइदिउँ भन्ने कुराहरूमै विषयमा केन्द्रित छ।
भनेको कसरी क्रिकेटलाई कसरी ग्रोथ गर्ने या क्रिकेटको बारेमा नै हुन्छ,
मात्र क्रिकेट सङ्घभित्रको साधारण सभामा ज्यादाभन्दा ज्यादा हुने डिस्कसन जति पनि प्रतिनिधिहरू आउँछ, प्रेसर, लिडरसिपप्रतिको क्रिटिसिजम, लिडरसिपप्रतिको प्रेसर, लिडरसिपप्रतिको हुन्छ, मजाले हुन्छ, मजाले।
लिडरसिपप्रतिको प्रेसर, लिडरसिपमा प्रेसर, त्यो सबै चिज हुन्छ त्यहाँ। तर मैले तपाईँलाई यो किन सोध्न चाहेको भने क्रिकेट जत्तिकै लोकप्रिय, अझ क्रिकेटभन्दा बढी लोकप्रिय कुनै समयमा रिसोर्सेसलाई अझ बढी होला। फुटबलमा चाहिँ एउटा के भने 15 मिनटको साधारण सभा पनि भएको हामीले देखाएको छौँ क्या। मैले चाहिँ किनभने यो किन भन्न खोजेको भने साधारण सभा भनेको त्यो प्लेटफर्म हो जहाँ चाहिँ प्रतिनिधिहरूले पनि बुझ्नु पर्यो यो हाम्रो के हो प्लेटफर्म भन्ने कुरा। हामी कहाँ चाहिँ के छ भने एउटा परम्परा थेग्ने जस्तो वार्षिक रूपमा एउटा साधारण सभा गर्नुपर्छ, त्यहाँ उपस्थित भइदिनुपर्छ, साइन गरिदिनुपर्छ, अनि संस्था चल्छ भन्ने एउटा सोच पनि देख्छु कि प्रतिनिधिहरूलाई आफ्नो के हो अधिकार, मेरो अधिकार के हो, म त्यहाँ किन जाने र मैले के बोल्ने, के को लागि लड्ने भन्ने कुरा पनि कतिपय अवस्थामा थाहा छैन कि।
त्यही त, त्यस्तो अवस्था हुनु हुँदैन जस्तो लाग्छ। जस्तो मैले चाहिँ आफूले फेस गरेको, आफूले देखेको र आफू पनि पार्ट भएको क्रिकेटको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ क्रिकेट सङ्घभित्रको साधारण सभामा चाहिँ जति पनि जिल्ला प्रदेशबाट आउनुहुन्छ नि उहाँहरू कुनै न कुनै समय क्रिकेटमै खेलेको साथीहरू हुनुहुन्छ, क्रिकेटमै भनौँ न अहिले पनि भने मैले म्यानेजमेन्टमा भइरहेका वा त्यहाँ ग्रासरुटमा क्रिकेट बुझेको साथीहरू हुनुहुन्छ कि त्यही भएर उहाँहरू माथि आउँदाखेरि पनि मानिलिउँ मधेस प्रदेशले चाहिँ मलाई प्रतियोगिता चाहियो, हामीले त्यही हिसाबले चाहिँ त्यही डिमान्ड हो नि त उहाँहरूको हो, मलाई इभेन्ट चाहियो, मलाई क्वालिटी पिचेस चाहियो, मलाई म्यान पावर पठाऊ, मेरोमा पिच बनाऊ भन्नु, राम्रो कुरा रह्यो।
त्यो भनेको त अल्टिमेट राम्रो कुरा हो नि त।
र त्यो चिजले अहिले जय ट्रफी हामीले मधेसमा गऱ्यौँ, योभन्दा अन्डर 19 अगाडि हामीले कोशी प्रदेशमा गऱ्यौँ, महिलाको प्रतियोगिता चाहिँ कैलाली गऱ्यौँ र अब अहिले प्राइम मिनिस्टर कप गएर हामी लुम्बिनी प्रदेशमा गर्दैछौँ होइन।
कैलालीमा तपाईँले गर्नु, धनगढीमा गर्नु भनेको तपाईँको लोकल रिसोर्सेस पनि त्यत्तिकै तयार हुँदैछ, लिडरसिप पनि त्यत्तिकै तयार हुँदैछ।
मजाले मजाले। अब यो चाहिँ हाम्रो सोचै के हो भने चाहिँ हामीले चाहिँ स्ट्रेन्थेन गर्ने, ग्रोथ गराउने भनेको जिल्ला प्रदेशलाई हो। अब जिल्ला प्रदेशमा नि यथेष्ट बजेट जानु पर्यो,
मैले यो अलिकति तपाईँसँग जान्न चाहेको कुरा, तपाईँ सेन्ट्रल कमिटीमा हुनुहुन्छ, कतिपय सङ्घहरू चाहिँ के छ भने यहाँनिर तपाईँको चुनावदेखि चुनावसम्म हुन्छ, साधारण सभा भनेको 4 वर्षमा एकचोटि गर्ने हो, चुनावको लागि गर्ने हो भन्ने मात्रै पनि छ। र कतिपय सङ्घमा चाहिँ तपाईँको डिस्कसन नहुनु, छलफल नहुनु गर्दाखेरि अलि अटोक्रेट जस्तो हो कि, अनि लिडरसिपमा तपाईँको डिभाइड, विवाद, बाहिरतिर बढी विवाद जस्तो पनि देखिन्छ। हामी कहाँ डिस्कसन चाहिँ छलफल चाहिँ अलिक कम हुन्छ, भए पनि अलिक पर्सनल लेभलमा हुने जस्तो देखिन्छ कि
क्रिकेटमा त्यो छैन। अब क्रिकेट त त्यसरी चाहिँ सञ्चालन गर्न सम्भव पनि छैन, किनकि गर्ने तरिका त्यो पनि होइन।
त्यो हुँदा पनि होइन नि खास गर्ने तरिका त।
र क्रिकेटमा चाहिँ मैले मेरो अनुभव जति देखाएको छु, जति फेसहरू देख्छु, कतिपय त आफूसँग पहिला खेलेका, डोमेस्टिक क्रिकेट खेलेका, कतिपय त्यस्ता साथीहरू धेरै आउनुहुन्छ होइन। त्यो भइसके पछाडि चाहिँ क्रिकेट बुझेको साथीहरू नै धेरै आउनुहुन्छ नि त। र त्यही भएर
तपाईँसँग अब मैले क्रिकेटको कुरा गरिरहँदाखेरि चाहिँ अलिकति फुटबलको कुरा पनि जोड्न मन लाग्यो, किनभने हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अब यो सँगसँगै किन जोड्न लागेको भने एनएसएल पनि तपाईँहरू गर्ने तयारीमा हुनुहुन्छ। हिजो तपाईँ चाहिँ एउटा जिम्मेवारीमा हुनुहुन्थ्यो, अब अहिले त तपाईँ डाइरेक्टली त्यसमा जिम्मेवारीमा हुनुहुन्न। यो हाम्रो एनएसएल जसले गर्छ नि, Nepal sports and management company, त्यसको चाहिँ सिइओ भएर तपाईँ दुईवटा संस्करणमा तपाईँ सिइओ हुनुहुन्थ्यो, अब अहिले तेस्रो संस्करणको तयारीमा छ।
event management
मैले तपाईँसँग जान्न चाहेको चाहिँ तपाईँ दुवै ठाउँमा बसेर अलिकति काम गर्नुभयो, अब एन्फामा तपाईँ डाइरेक्टली नभए पनि फुटबलसँग काम गर्नुभयो र यो मार्केटले चाहिँ यो हाम्रो जुन अब मार्केट त सानो छ भनिन्छ होइन, मार्केटको दायरा एकदम सानो छ, मार्केटले चाहिँ क्रिकेट र फुटबललाई हेर्ने दृष्टिकोण, कर्पोरेट हाउसहरूले हेर्ने दृष्टिकोण चाहिँ तपाईँले कस्तो पाउनुभयो?
यस्तो छ, फुटबल ग्लोबल्ली आफैमा ठुलो खेल, इन्टरनेसनल स्टार्सहरू ठुलो ठुलो, त्यो भइरहँदाखेरि नेपाली फुटबलमा पनि त्यो चिजले त प्रभाव पारेकै हुन्छ होइन। फुटबल मन नपराउनु त को नै हुन्छ, केही नभए पनि 4 वर्षमा एकचोटि फिफा वर्ल्ड कप त हेर्नेकै हुन्छ मान्छेले होइन।
यस, पक्कै पक्कै।
प्रिमियर लिगका खेलाडीहरू चिनेकै हुन्छ होइन, इन्टरनेसनल फुटबलर्सहरू चिनेकै हुन्छ होइन। त्यही भएर फुटबलको मार्केट त म्यासिभ छ नि, इन्टरनेसनल्ली नेसनल्ली फुटबलको मार्केट त मैले त आफू पनि सुपर लिग चाहिँ त्यो एकदम इन्सेप्सनदेखि काम गर्ने मौका मिल्यो नेपाल सुपर लिगमा। त्यसरी एनएसएल म चाहिँ भाग्यमानी ठान्छु, एनपिएलमा पनि एउटा इन्सेप्सनदेखि काम गर्ने मौका मिल्यो भने यता नेपाल सुपर लिगमा पनि 2018-19देखि चाहिँ सुरुवातमा चाहिँ काम गर्ने, कसरी यसलाई प्लान गर्ने, कसरी स्ट्रक्चर गर्ने भन्ने विषयमा चाहिँ काम गर्ने मौका मिलेको थियो कि।
काम गर्नुभयो।
र मैले त्यसपछि फुटबलका स्टेक होल्डर्सहरू धेरैजना, सङ्घ, स्पोन्सर्स, हाम्रो टिम ओनर्सहरूसँग नजिक रहेर, कर्पोरेट सेक्टरसँग नजिक रहेर काम गर्ने एउटा सौभाग्य मिलेको थियो। फुटबलमा सम्भावना धेरै छ, गर्न नसकिने त हुँदै हुँदैन। फुटबल त आफैमा एउटा यत्रो ठुलो ब्रान्ड हो, फुटबलमा आफै यति ठुलो चाहिँ एउटा इन्डस्ट्री हो फुटबल इन्टरनेसनली। साउथ एसियामा होला क्रिकेटको डोमिनेन्स धेरै छ यो हाम्रो भेगमा त्यो चिजले हो। तर पनि इभन इन्डियामा त देख्छौँ नि त हामी, आइएसएल त्यत्रो ठुलो प्रतियोगिता आयोजना भएको छ सफलतापूर्वक। इभन क्रिकेटर्सहरूले प्रमोट गरेको देख्यो, विराट कोहली इन्भल्भ थियो होइन, त्यसरी एक्टर्सहरू सबैजना, जोन अब्राहमदेखि लिएर सबै त्यस्तो इन्भल्भ भएको, अहिले पनि उसको टिम छ होइन, त्यसरी भएको छ नि त।
हो हो हो।
त्यो फुटबल त ओभरअल नफलो नगर्ने नहेर्ने कोही पनि हुँदैन। तर मेन कुरो के भनेदेखि चाहिँ इन्टरनेसनल अचिभमेन्ट्सहरू कस्तो भइरहेको छ, हाम्रोसँग नेसनल फुटबलका स्टारहरू कस्तो छन्, हो त्यो चिजले चाहिँ मार्केटलाई असर गर्छ कि। आजभन्दा 2 वर्ष 4 वर्ष अगाडि फुटबलको लागि हामी यस्तो प्रतियोगिता गर्दैछौँ भनेर स्पोन्सरका जाँदाखेरि एउटा माहौल थियो भने अहिले कतै न कतै क्रिकेट बेटर भन्ने देखिन्छ, कम्पेयर गर्छन् नि त।
कम्पेयर चाहिँ अलिकति हुन थालेछ।
तर पनि फुटबलमा जति सम्भावना त इन्टरनेसनली त त्यो it's a huge market. क्रिकेटको दायरा सानो भयो भने फुटबलको दायरा त त्यो त एकदमै अनलिमिटेड छ नि त।
ठुलो छ।
त्यसको लागि चाहिँ हाम्रो टिम फेरि इन कम्पेयर टु क्रिकेट फुटबलमा चाहिँ फेरि इन्टरनेसनल अचिभमेन्ट त्यति सहज पनि छैन, कम्पिटिसन एकदमै धेरै छ है।
हाई छ।
अब क्रिकेटमा चाहिँ इन्टरनेसनल प्लेयर शिखर धवनकै लेभललाई लिएर आएर, ब्रायन लारालाई लिएर आएर, यहाँ ब्रायन लारा ल्याउनु भनेको त म्याराडोना भनौँ न, सचिनहरू पनि आउनु आइसक्यो हो नेपालमा, पेले त्यो लेभलको हो नि त इन कम्पेयर त्यो लेभल स्पोर्ट्सको लेभलको हो भने त त्यो फेरि त्यो लेभलको इन्टरनेसनल जस्तो अहिले नेपाल सुपर लिगले चाहिँ वा कोही स्टार ल्याउँ भन्यो भने त त्यो धेरै फुटबलमा चाहिँ एकदमै एक्सपेन्सिभ हुन जान्छ, सम्भव छैन।
एक्सपेन्सिभ।
तर क्रिकेटमा त्यो अलिक सजिलो छ, सहज छ र हामीसँगै नजिक प्रोक्सिमिटीमा चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का भएर सहज पनि छ खेलाडी इन्टरनेसनल ल्याउन। तर फुटबलमा चाहिँ इन्टरनेसनल अचिभमेन्ट पनि धेरै गाह्रो र भनौँ न इन्टरनेसनल स्टार्सहरू लिएर आएर यहाँ लिएर आएर खेलाउन पनि अत्याधिक महँगो, त्यो चिजले चाहिँ चुनौतीपूर्ण छ हामी जस्तो सानो बजेट सानो ऊ भएको कन्ट्रीको लागि।
अप्रोच बनाउन पनि गाह्रो।
तर यो भनिरहँदाखेरि हिजोका दिनमा आइभोरी कोस्ट जस्तो कन्ट्रीले वर्ल्ड कप खेलेको, इभन नर्थ कोरियाले वर्ल्ड कप खेलेको उदाहरण त छन् नि त होइन यस्तो त अरू विभिन्न साना साना देशले पनि खेलेको छ नि त। त्यो डिडियर ड्रोग्बालाई चाहिँ कसले उसले गर्दा उसको देश चिनिन्छ नि त होइन, त्यस्तो छ नि त।
देश चिनियो। हो नि, हो नि।
त्यस्तो त त्यो भनिरहँदाखेरि चाहिँ हामी सक्दैनौँ भन्न खोजेको चाहिँ होइन, सम्भव छ जति पनि छ, तर हामीले त्यो अनुसारको डोमेस्टिक स्ट्रक्चर र एउटा चाहिँ इच्छा शक्ति राखेर काम गरियो भने चाहिँ football is a huge market nationally and internationally मलाई लागेको।
अब अहिले पछि प्लिज।
र अर्को कुरा जोडिहालौँ त, यसमा चाहिँ फेरि एउटा स्पोर्ट्सले मात्र सर्भाइभ गर्छ भन्ने हुँदैन। जस्तो क्रिकेट राम्रो भइरहँदाखेरि आज स्पोन्सरको इन्भेस्टरहरूको इन्ट्रेस्ट फुटबलमा पनि बढ्छ। फुटबल दुईवटा तिनवटा चारवटा स्पोर्ट्सले चाहिँ राम्रो गर्यो भने त यो त देशको लागि चाहिँ गर्व गर्ने चिज हो नि त नि। हाम्रो डोमेस्टिक स्ट्रक्चर राम्रो भयो, कर्पोरेटले लगानी गर्यो भने र दुईवटा तिनवटा चारवटा स्पोर्ट्सले चाहिँ मजाले ठुलो लेभलमा चाहिँ ग्रो गर्न सक्छ र हाम्रो industry as an industry चाहिँ स्पोर्ट्स सेक्टर उद्योगको हिसाबले चाहिँ सञ्चालन हुन सक्ने स्थान ठाउँ बन्छ।
यो फ्रेन्चाइजीको कुरा गर्दाखेरि क्रिकेट, फुटबल, भलिबलमा पनि अब सुरु हुन थालेछ, कबड्डी पनि यो वर्ष भयो। यसलाई चाहिँ हाम्रो मार्केटले, कर्पोरेटहरूले कतिको रेस्पोन्स गर्ने या थेग्न सक्ने स्थिति चाहिँ छ कि छैन?
यस्तो हो, चुनौतीपूर्ण पक्कै पनि छ। सस्टेनेबल कसरी बनाउने, रिटर्न कसरी दिने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। र अहिले सुरुवात राम्रो हो, अब सुरुवात राम्रो हो, तर अब लङ टर्ममा कसरी अगाडि बढ्ने चाहिँ अलिकति चुनौतीपूर्ण छ।
कसरी अगाडि बढ्छ?
एज अ बिजनेस प्लान बनाउनु पर्छ कि यसलाई एज अ बिजनेस नै मैले चाहिँ आफूलाई व्यक्तिगत र मैले हरेकपल्ट चाहिँ गभर्निङ काउन्सिलमा र बोर्डमा भन्ने गरेको कुरा के भन्ने चाहिँ, अब एकचोटि अघि हामीले भन्यौँ नि त, एउटा टिमले चाहिँ एभरेजमा 8 देखि 10 करोड लगानी गर्यो भने पनि भनौँ न झन्डै 70-80 करोड त्यहाँ हुन्छ। क्रिकेटसँगले 20-30 करोड लगानी गर्यो अर्को भने जस्तो 100 करोडको लगानी गरेको भने त एउटा त उद्योग, ठुलो उद्योग हाइड्रो बन्न सक्छ होला, कहाँ के ठुलो उद्योग सञ्चालन हुन सक्छ।
ठुलो उद्योग
त्यो कसरी सञ्चालन हुन्छ, त्यो कर्पोरेट माइन्डसेट के हुन्छ, कर्पोरेटको हायरार्की के हुन्छ, कर्पोरेटको जुन कल्चर के हुन्छ, सिस्टम के हुन्छ, त्यो चाहिँ हामीले पनि इनहेरिट गर्नुपर्छ र त्यसरी सञ्चालन गर्नुपर्छ है। अब यसलाई चाहिँ भन्ने हिसाबले चाहिँ सोच गरेका छौँ। फेरि त्यो गरिएन भने त त्यो त 100 करोडको बिजनेस सञ्चालन गर्न त हामी चाहिँ त्यत्रो ठुलो बिजनेसको अनुभव नभएका ठुला बिजनेस चलाएको मान्छे होइन नि त।
होइन नि।
हामी त क्रिकेटलाई माया गरेर क्रिकेटमा चाहिँ प्यासन भएर इन्ट्रेस्ट भएर आज त्यहाँ म्यानेजमेन्टसम्म र सानो सानो व्यवसाय गरेर आएका मान्छेहरू होला नि त हामी त। तर हामीले के भन्छौँ, हाम्रो त्यो प्लान पोलिसी बनाइदिएर त्यो सिस्टममा चाहिँ हामीले ढालिदिन सक्छौँ, हामीले सुपरभिजन गर्न सक्छौँ, कस्तो भइरहेछ, कता गइरहेछ, यसलाई लाने दिशा यो हो, यसलाई पुर्याउने यो हो भन्ने किसिममा चाहिँ हामीले लान सक्छौँ। र तर हामीले त्यसलाई 100 करोडको बिजनेस कसरी सञ्चालन हुन्छ त्यो एउटा स्ट्रक्चर र सिस्टम चाहिँ हामीले बनाइदिने र त्यहाँ एउटा कम्पिटेन्ट म्यान पावर लिएर आएर चाहिँ त्यसलाई सञ्चालन गराएर चाहिँ गराउनुपर्छ भन्ने मेरो बारम्बार भनाइ हो। र त्यो दिशामा सबैजना पोजिटिभ पनि हुनुहुन्छ र यो बिस्तारै त्यो दिशामा लानुपर्छ जस्तो लाग्छ मलाई।
अल्टिमेट स्पोर्ट्सको इन्डस्ट्री भनेर ग्रोथ गर्ने हो भने चाहिँ यसमा इन्भल्भ हुने सबै मान्छे पेड हुनुपर्छ होइन त? इन्डस्ट्री यदि बनाउने हो भने हामीले त्यतातिर चाहिँ जानै पर्छ।
पक्का पर्छ पर्छ पर्छ, त्यो बाहेकको त दुविधै छैन। त्यसमा जतिजना आबद्ध छन् सबैले त्यसबाट बेनिफिट लिनु पर्यो नि त, सबै सेक्टर पक्कै पक्कै सस्टेन हुन्छ।
त्यसपछि मात्रै त्यसको सस्टेनको कुरा आउँछ।
र मेन कुरो त्यो फ्रेन्चाइज अनरहरूले जसले लगानी गर्नुभएको छ ओभरनाइट रिटर्न आउँदैन, उहाँहरूले नै बुझ्नु भएको छ। प्रोजेक्सनमा नि हामीले त्यसरी नै देखाएका छौँ, यो 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष इन्भेस्टमेन्ट होला, आइपिएलले पनि त्यही देखायो नि त होइन। त्यसपछि 5औँ 6औँ वर्षपछि त रिटर्न दिनै पर्ने हुन्छ नि, चाहे त्यो टिकेटिङ रेभेन्यूबाट भन्नुहोस्, चाहे मिडिया राइट्स, ब्रोडकास्ट राइट्स, मर्चेन्डाइजहरूको कल्चर पनि बिस्तारै सुरु भयो, टिमहरूले त्यो स्पोन्सरसिप जे गरेर भए पनि हामीले चाहिँ त्यो सस्टेनेबल वेमा चाहिँ मनी इन्भेस्टहरू गरेपछि रिटर्न त चाहियो नि, रिटर्न अन इन्भेस्टमेन्ट ROI त उहाँहरूलाई त चाहियो।
हो नि, पक्कै।
उहाँहरू त हामीभन्दा धेरै व्यवसाय गरेको, धेरै बिजनेस बुझेको, त्यो सिस्टम बुझेकोहरू हुनुहुन्छ। त्यो अब उहाँहरूलाई त हामीले त्यो वातावरण बनाउनु पर्ने चुनौती चाहिँ क्रिकेट सङ्घ र अन्य फ्रेन्चाइज लिगहरू सञ्चालन गर्ने जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ रहन्छ त्यो चाहिँ। र मलाई लाग्छ प्लान वेमा गऱ्यो भने त्यो नहोला भन्न सक्दैन, किनकि छिमेकमा यत्रो ठुलो चाहिँ राष्ट्रहरू छन् नि त हामी कहाँ, ठुल्ठुला महाशक्ति व्यावसायिक हिसाबले इकोनोमिक हिसाबले ठुला राष्ट्रहरू छ, त्यहाँबाट पनि इभन इन्भेस्टर्सहरू स्पोन्सर्सहरू इन्ट्रेस्टेड भएर आउन थाल्नु भएको छ कि त्यो चाहिँ राम्रो पक्ष हो।
हामीले चाहिँ यो प्रायः जसो भनौँ न खेलाडीहरूसँग कुराकानी गर्दाखेरि उहाँको अब आफ्नो सङ्घर्षको कुरा हुन्थ्यो, सफलताको कुरा, असफलताको कुराहरू हुन्थ्यो। हामीले चाहिँ आज चाहिँ अलिकति फरक ढङ्गले तपाईँसँग कुरा गर्ने के भने अब यसको अलिकति भिजन कस्तो खालको छ, स्पोर्ट्स कतातिर गइरहेछ, म्यानेजमेन्ट के हो, अनि सङ्घभित्रको अलिअलि कुरा हामीले चाहिँ सबै कुरालाई अलिअलि छुने प्रयास गरेर चाहिँ, किनभने हामीले यसरी पनि अब यो डिस्कसनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लागेर
ठिक हो, ठिक हो, होइन राम्रो कुरा हो त नि। खेलसँग चाहिँ खेलाडीहरू त प्रत्यक्ष हुने नै भए, त्यो बाहेक चाहिँ त्यहाँ अफिसियल्सहरू, रेफ्री होइन, अम्पायर्सहरूदेखि लिएर कोचेसहरूदेखि लिएर त्यहाँ सपोर्ट स्टाफदेखि लिएर एनालिस्टहरूदेखि लिएर क्युरेटरदेखि लिएर ग्राउन्ड स्टाफदेखि लिएर म्यानेजमेन्ट र धेरैवटा इभन मिडिया हाउसेस सबै एउटा कम्युनिटी हो नि त, जोडिएको हुन्छ।
हुने नै सबै चिजको जरुरी छ। तपाईँसँग मलाई यो कुराकानी गर्दाखेरि चाहिँ अलिकति त्यो आफ्नो पनि अलिक दायरा फराकिलो भयो, फिल भयो कि
एकदम हुनुपर्छ, पोजिटिभ माइन्डसेट सहित नै चल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। भोलिका दिनमा चाहिँ हामीले चाहिँ छैन हुँदैन भनेर सोच्यो भने त कहीँ पनि पुगिँदैन होला नि त।
पुगिँदैन एकदम एकदम। हाम्रो फेरि अब दायरा सानो होला, तर गर्न त हामीले काम गर्नै पर्छ,
पक्का पक्का कहाँ कहाँ धेरै छ नि। अब हाम्रो खेलकुद जति बेला स्टार्ट भयो, आज प्रोडक्सन गर्ने, ब्रोडकास्ट गर्ने लेभलसम्म कन्टेन्टहरू क्रिएट गर्ने, खेललाई पनि बढाउने समग्रतामा र आफू पनि व्यावसायिक हिसाबले ग्रोथ गर्दै अगाडि जानुपर्छ, गइरहेको छ, त्यो पोजिटिभ कुरा हो। व्यावसायिक भइएन भने त प्यासनले मात्र त सञ्चालन सधैँ हुँदै हुँदैन नि, एक समय होला, त्यसपछि त हुँदैन।
सधैँ त चल्दै चल्दैन, एउटा समयसम्म त होला। हामीलाई एकदम समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद यसको लागि।
हजुरलाई पनि एकदम आफ्ना लागेका कुराहरू भन्ने मौका दिनुभयो, सकेसम्म इमान्दारीपूर्वक राख्ने प्रयास गरियो। कस्तो भयो अब हजुर
अब फेरि फेरि पनि हामी यो विषयमा पछि अब 5 वर्षपछि यसमा फेरि रिभ्यू पनि त गर्न सकिन्छ होला होइन, 1 वर्षपछि कस्तो भयो भन्ने रिभ्यू गर्न सकिन्छ होला।
मजाले मजाले
फेरि पनि हामी तपाईँसँग यो छलफललाई आउने दिनमा पनि जारी राखौँला। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई प्लस हाम्रो खेलकुद टिमलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदीप शर्मा, नेपाल क्रिकेट सङ्घको सदस्य हुनुहुन्थ्यो। उहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो र सम्भावनाको कुराहरू पनि गर्नुभयो। हामी यस्तै सम्भावनाको कुराहरू पनि गर्न चाहन्छौँ कि जसले चाहिँ सम्भावनाले नै हो अगाडिको दृश्यहरूमा चाहिँ या अगाडिको बाटो अलिकति सहज बनाउने पनि। हामी यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हाम्रो खेलकास्ट त्यो पनि भन्नुहोला। र हामी हरेक हप्ता शुक्रबार साँझ 6 तपाईँहरूको बिचमा आउँछौँ। यो स्टुडियोको लागि म फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु र म प्रकाश तिमिल्सिनालाई आजको लागि बिदा दिनुहोस्। अर्को हप्ता अर्को अतिथिसँग आउनेछु। नमस्कार।